अब लिन सकिनेछ विश्वकपको असली मजा। अस्ति हामीले यसै विषयमा कुराकानी गरेको छौँ, किनकि विश्वकपको समूह चरणको खेल सकिएको छ। समूह चरण 72वटा खेल भएका थिए र ती सकिएका छन् र अब सुरु हुँदैछ नकआउट चरणका खेलहरू। यही विषयमा हामी कुराकानी गर्न उपस्थित भएका छौँ। नमस्कार, म सीताराम कोइराला र मेरो सहकर्मी प्रेम ढकाल। हामी आज सेतोपाटीको विश्वकप विशेष पडकास्टमा कुराकानी गर्दैछौँ। हामी चाहिँ आज विशेष गरी नकआउट चरणको कुराको विषयमा चाहिँ केन्द्रित भएर कुराकानी गर्दैछौँ। सुरुमा प्रेमजी, मेसी रोनाल्डोकै जमाना छ होइन, मेसी रोनाल्डोकै खेलका लागि फ्यानहरू एकदमै आतुर देखिन्छन् र मेसी र रोनाल्डोको भेट चाहिँ अब फाइनलमा नभई नहुने देखियो होइन त?
हजुर हजुर, पोर्चुगल चाहिँ समूह विजेता भएर गएको भए सायद क्वार्टर फाइनलमा पर्थ्यो होला आफ्नो आफ्नो खेल जितेर जाँदा। तर पोर्चुगलले आज कोलम्बियालाई जित्न नसकेको कारणले अर्को हाफमा पुग्यो होइन।
हजुर,
त्यही भएर अब रोनाल्डो र मेसीको खेल चाहिँ हेर्ने हो भने फाइनलमै दुइटै टिम पुग्यो भने मात्रै भेट हुने भयो अब चाहिँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
अब हामी पुलकै कुरा गरौँ होइन। अब दुईवटा पुल अब तय भइसकेका छन्। अब फर्स्ट पुलमा भनौँ, अब पहिलो चरणमा चाहिँ जर्मनी, पाराग्वे, फ्रान्स, स्विडेन लगायतका बलिया टोलीहरू चाहिँ एउटा पुलमा देखिन्छन् होइन। कम्पेरिटिभली बलिया, अब सबै टोली त उस्तै छन् वर्ल्ड कपमा आएका। उता अब ब्राजिल, अर्जेन्टिनाहरूको चाहिँ अर्को पुल छ होइन, इङ्ल्यान्ड पनि उता अर्को पुलमा रहेको छ र यतापट्टि स्पेन पनि छ, फ्रान्स पनि छ।
हजुर
कम्पेरिटिभली चाहिँ यो यतापट्टिको जर्मनी फ्रान्सको पुल चाहिँ अलिकति कम्पिटेटिभ अथवा बलियो हामीले देख्न सकिन्छ नि होइन,
हजुर हजुर, त्यतातिरको अलिक बलियो देखिन्छ होइन। अझ अनि त्यो पुलमा पनि त्यो हाफको पनि क्वार्टर गर्ने हो भने चाहिँ अर्जेन्टिनालाई चाहिँ यो हाफ ऊ चाहिँ एकदमै लकी देखिएको छ नतिजाहरू।
किनकि अर्कोमा चाहिँ अर्जेन्टिनाले चाहिँ स्विजरल्यान्ड, अल्जेरिया र कोलम्बिया र घाना मध्येमा खेल्न पर्ने रहेछ भनेपछि
हजुर हजुर हजुर, आफ्नो आफ्नो खेल जित्दै गयो भने चाहिँ अर्जेन्टिनाले चाहिँ सबैभन्दा सेमिफाइनलभन्दा अगाडि सबैभन्दा बलियो टिम भनेको कि कोलम्बिया कि स्विजरल्यान्ड देखिन्छ पेपरमा हेर्दाखेरि।
स्विजरल्यान्ड
अब हुन त जसले जसलाई पनि हराउन सक्छ सेमिफाइनलमा।
अब सेमी फाइनलसम्म
हजुर, अनि त्यही हाफमा भएको इङ्ल्यान्ड र ब्राजिल मध्ये एउटा मात्रै पुग्छ सेमिफाइनलमा होइन। त्यो भएर चाहिँ ठुलो टिम जो हामीहरूले जित्छ भनेर अहिलेसम्म कुरा गरिरहेका छौँ, त्यो जित्ने खालको टिमसँग चाहिँ अर्जेन्टिनाले आफ्नो खेल जित्दै गयो भने सेमिफाइनलमा मात्रै भेट्नुपर्छ। त्यही भएर लक्की नै भन्नुपर्छ यस्तो।
भनेको ब्राजिललाई पनि सेमी फाइनलसम्म त इङ्ल्यान्ड बाहेक त अरू टोली नै राम्रै, उसलाई पनि चुनौती।
हजुर हजुर हजुर, क्वार्टर फाइनलमा तर इङ्ल्यान्ड भनेको त बलियो टोली हो नि त, क्वार्टर फाइनलमा इङ्ल्यान्डसँग खेल्नुपर्ने भयो। अर्जेन्टिनाको हकमा चाहिँ इङ्ल्यान्डको लेभलको टिम पनि क्वार्टर फाइनलमा भेट्दैन, यद्यपि अघि नै भनिहालेँ होइन, जसले पनि जित्न सक्छ। तर पनि
स्विस टोलीलाई नै एकदमै राम्रो भनिरहेको छ नि पछिल्लो टोली।
हजुर हजुर, राम्रो छ। स्विस चाहिँ पछिल्लो विश्वकपमा चाहिँ प्रायः प्रायः सबै उसमा चाहिँ नकआउट राउन्डमा पुगिराखेको छ होइन।
मलाई सम्झना आउँछ 2010को वर्ल्ड कपमा स्विसले चाहिँ एकदमै राम्रो खेलेको थियो नि।
हजुर हजुर, स्विजरल्यान्डको चाहिँ पछिल्ला समयमा खेलाडी पनि राम्रो छन् होइन, अनि उनीहरूले राम्ररी खेलिरहेको छ। र पनि तपाईँ चाहिँ अर्जेन्टिनाको कोच हो भने चाहिँ को कोसँग खेलेर चाहिँ त सेमी फाइनलसम्म पुग्ने भन्यो भने चाहिँ यो भन्दाखेरि त एकदमै खुसी भएर चाहिँ यसमा चाहिँ ल भइहाल्छ भनेर भन्छ यो अप्सन दियो भने।
अर्को पुलको कुरा गर्नुपर्दा अब फ्रान्स र जर्मनी यहाँभन्दा अगाडि नै आइसकेका थिए कि यद्यपि यी कुराहरू होइन, फ्रान्स र जर्मनीले चाहिँ लास्ट 16मै खेल्ने चाहिँ यो पुलहरू बनेको छ नि होइन।
हजुर हजुर
यो चाहिँ यतापट्टिको चाहिँ फाइनलै जस्तो चाहिँ मान्छेहरूले चाहिँ भनिराखेको छन्। खेलाडीहरू पनि, टिमहरू पनि, उनीहरूको चाहिँ ऱ्याङ्किङ पनि, उनीहरूको प्रदर्शन पनि त्यस्तै देखिन्छ। लास्ट 16को म्याच चाहिँ एकदमै एक्साइटिङ होला जस्तो छ है त। त्यसमा
हजुर हजुर, अर्को हाफमा पनि जस्तो अर्जेन्टिनाहरूकोमा पनि शनिबार बिहान भएको चाहिँ उरुग्वे र उसको म्याचमा चाहिँ स्पेनले केही गरिकन हारेको भए चाहिँ अर्जेन्टिना र स्पेनको सेकेन्ड राउन्डमै पर्थ्यो होइन, तर त्यो परेन। यतातिर चाहिँ अब दुइटै समूह विजेता भएर गएकोले गर्दाखेरि जर्मनी र फ्रान्सको पर्ने भयो। दुइटै चाहिँ पेडिग्री भएको टिम हो, धेरैचोटि जितेको छ जर्मनीले, अस्ति पनि हामीले कुरा गऱ्यौँ होइन। त्यही भएर 16मा हुने चाहिँ सबैभन्दा बिग टिम चाहिँ अब खेलको हिसाबले चाहिँ जर्मनी पहिलेको जस्तो अचेलको जर्मनी बलियो नभए पनि जर्मनीसँग 16मा खेल्नु भनेको जसलाई पनि गाह्रै हुन्छ।
अब सबैले रोनाल्डोकै कुरा गर्छन् होइन, रोनाल्डोले I'm back त भन्नुभयो होइन भन्नु, तर आजको खेलमा चाहिँ खासै उहाँको प्रदर्शन त्यति राम्रो देखिँदैन। तर यो पुलको कुरा गर्दाखेरि पोर्चुगललाई पनि कम्पेरिटिभली सजिलो देखिन्छ र पोर्चुगलले अब सुरुमा क्रोएसियालाई पन्छाउन सक्यो भने त स्पेन हुँदो रहेछ, अनि युनाइटेड युएसए र बोस्निया अनि बेल्जियम, सेनेगल देखिन्छ। पोर्चुगलको लागि सुरु सुरुमा चाहिँ अप्ठ्यारो, त्यसपछि सजिलो देखिने हो यतापट्टि।
होइन, स्पेनको हाफमा पर्नु भनेको त धेरै सजिलो त भन्न मिल्दैन। अब आजको गेम, आइतबारको गेम पोर्चुगल र कोलम्बियाको हेर्दाखेरि, रोनाल्डोको कुरा हेर्दाखेरि कोलम्बिया चाहिँ राम्रो टिम छ होइन, राम्रो टिमसँग धेरै चान्स पाइँदैन, धेरै चान्स नपाएकोले फिका देखिएको हो होइन। अलिकति चान्स पायो भने उनले नकआउट राउन्डमा चान्स पायो भने त गोल गर्छन् होला।
अनि आज त त्यति इलेक्ट्रिक यदि त्यति केही मुभमेन्टहरू त्यस्तो केही देखिँदैन थियो नि त रोनाल्डोको खासै।
हजुर हजुर, आज चान्सै धेरै क्रिएट गरेन।
भनेको आज चाहिँ मिडफिल्डले चाहिँ पोर्चुगिज मिडफिल्डहरू त्यति खुलेर खेल्न सकेका थिएन, त्यसले गर्दाखेरि रोनाल्डोसँग बल चाहिँ त्यति धेरै पुगेको देखिँदैन थियो आज खेलमा।
हजुर हजुर, टिम आफै बलियो भएकोले गर्दाखेरि, कोलम्बिया आफै बलियो भएकोले गर्दाखेरि मिडफिल्डले राम्रो मिडफिल्डर भए पनि डोमिनेट गर्न सकेन। एक दुईवटा चान्स त पायो, ब्रुनो फर्नान्डिसले एकदमै राम्रो चान्स पाएका थिए, त्यो किपरले राम्ररी जोगायो होइन, रोनाल्डोको उसमा चाहिँ पुगेन बल भनौँ न। त्यो भएकोले गर्दाखेरि एक दुईवटा बलहरू क्रसहरू मैले त्यो हेर्दै थिएँ होइन, पहिलेका रोनाल्डो आफ्नो पिकको रोनाल्डो भएको भए जम्प गरेर त्यो रोनाल्डोको लिप गरेर गोल गर्ने, हेडिङ गर्ने खालको बलहरू थियो, तर आज चाहिँ उनले त्यसमा ट्राई पनि गरेनन् होइन, सायद उमेरजन्य कारणले होला। र पनि अब उनले
होइन, त्यो गर्ने बल पनि नभएको हुन नि सक्छ होइन।
हजुर
अब हामी चाहिँ म्याच बाई म्याचकै कुरा गरौँ जस्तो लाग्यो। अब हाम्रो लास्ट 32मा म्याच बाई म्याचको कुराहरू सबभन्दा पुलकै हिसाबले गर्दा आज त म्याच अर्कै छ, तर पनि जर्मनीदेखि नै हामी स्टार्ट गरौँ।
हजुर हजुर
जर्मनी र पाराग्वेको गेम छ एउटा लास्ट एउटा, र त्यस सँगसँगै फ्रान्स र स्विडेनको म्याच। जर्मनी र पाराग्वेको म्याचमा चाहिँ हामीले अगाडि राख्नुपर्दा जर्मनीलाई नै अगाडि राख्न सक्छौँ, किनकि जर्मनीकोले चाहिँ समूह चरणमा राम्रो खेलिसकेको छ र यद्यपि लास्ट म्याचमा त उसले हार त बिहोऱ्यो, तर पनि उसले खेलाडीहरूदेखि लिएर ऊ पुगिसकेको कारणले गर्दाखेरि लास्ट 32मा पुगिसकेको कारणले गर्दाखेरि उसले केही रणनीतिहरू आफ्नो टेस्टहरू गरेको हुनसक्छ। र पाराग्वे र जर्मनीको कुरा गर्नुपर्दा जर्मनीलाई नै मैले चाहिँ जर्मनी नै लास्ट 16मा पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, सबैले जर्मनी नै भन्छ होइन, तर यहाँ हामीहरूले के भुल्नुहुन्न भने पाराग्वे भनेको चाहिँ यो टुर्नामेन्टमा र क्वालिफायरमा पनि डिफेन्सिभली एकदमै सलिड खेलिरहेको टिम हो होइन। अस्ति समूह चरणको म्याचमा भने उनीहरूको मुख्य प्लेयर अल्मिरोन चाहिँ रेड कार्ड पाएपछि फर्स्ट हाफमै रेड कार्ड पाउँदाखेरि पनि टर्कीलाई रोकेर राख्यो, उनीहरूले सुरुमै गोल हानेको थियो, 1-0को लिड चाहिँ 10 जनाले पनि जोगाएर राख्यो होइन।
टर्की पनि अहिले त युरोपमा चाहिँ सबैभन्दा एकदमै राम्रो टोलीको रूपमा देखिन्छ। लास्ट गेममा अमेरिकालाई हराए पनि उसले,
हजुर हजुर हजुर, अमेरिकाले केही खेलाडीलाई रेस्ट दिएको थियो, र पनि सुरुमै भन्दा हेर्दाखेरि चाहिँ त्यो ग्रुपको चाहिँ सबैभन्दा बलियो टिम टर्की नै थियो। अमेरिकाको होम एडभान्टेज त थियो होइन, तर यसरी हेर्दाखेरि अगाडि हेर्दाखेरि टुर्नामेन्ट अगाडि हेर्दाखेरि टर्की नै थियो होइन। अब हो त्यो ग्रुपको टर्कीलाई 10 मेनले पनि होल्ड गरेकोले गर्दा जर्मनीलाई त्यो ब्रेक गर्नलाई धेरै सजिलो चाहिँ हुन्न, यद्यपि जर्मनीकै चान्स धेरै छ।
सजिलो चाहिँ छैन, तर फेभरेट चाहिँ जर्मनी छ।
हजुर हजुर, जर्मनी नै बलियो भन्नु पऱ्यो।
अब फ्रान्स र स्विडेनको पनि कुराहरू, स्विडेनले समूह चरणमा पहिलो खेलमा एकदमै राम्रो खेलेको थियो, उसले चाहिँ गोलहरू पनि धेरै गरिसकेको छ।
हजुर
अब फ्रान्सको त कुरा नगरौँ, फ्रान्समा चाहिँ अब एम्बापे मात्रै छैनन्, म पनि छु भनेर डेम्बेलेले देखाइसकेका छन्, ह्याट्रिक गरिसकेका छन् होइन।
हजुर
डेम्बेलेले त पछिल्लो सिजन पिएसजीमा त एकदमै उत्कृष्ट खेलेका छन्, उनीहरूले आफ्नो प्रभाव, आफ्नो चाहिँ औचित्य, आफ्नो मूल्य प्रमाणित गरिसकेका छन्। तर पनि स्विडेन जस्तो प्रतिद्वन्द्वी छ, उनीहरू त रेगुलर खेलिराखेको हुन्छन् होइन युरोपमा।
हजुर
अब फ्रान्स कम्पेरिटिभली बलियो टोली भए पनि स्विडेनले त कडा टक्कर दिन्छ जस्तो चाहिँ अवश्य देखिन्छ होइन।
हजुर हजुर, फ्रान्स त अस्ति नै हामीहरूले सुरुदेखि नै भनिराखेको हो, सबैभन्दा बलियो देखिन्छ यो उसमा, र अहिलेसम्म त्यो चाहिँ हामीहरूले केही पनि चेन्ज गर्नुपर्ने केही पनि देखेको छैन। सबैभन्दा सुरुमै सबैभन्दा बलियो थियो, अहिले पनि बलियो भन्नुपर्छ होइन। तर स्विडेन पनि अस्ति नै हामीहरूले अघिल्लो उसमा पनि कुरा गऱ्यौँ होइन, स्विडेनको पनि फ्रन्ट लाइन एकदमै राम्रो छ, ग्योकरेज र इजाक छन् होइन, अनि त्यसको पछाडि अयारी छन्, अनि एलाङ्गालाई पनि खेलायो भने कहिले बेन्चमा राखेको छ कहिले उ गरेको छ, एट्याकिङ चाहिँ एकदमै राम्रो छ।
भनेपछि फ्रान्सको डिफेन्डरहरूलाई चाहिँ सजिलो हुनेवाला छैन,
हजुर हजुर, उनीहरूले चाहिँ स्विडेनले पनि चान्स पायो भने चाहिँ पाएको चान्स चाहिँ कन्भर्ट गर्नलाई, र नकआउट राउन्डमा चाहिँ कस्तो हुन्छ भने एक गोल खायो भने त सुरुमा डिफेन्सिभ खेल्छन् सबैले होइन, सायद स्विडेनले पनि डिफेन्सिभै खेल्छ होला फ्रान्सको एट्याकिङ त्यस्तो फ्लेयर भएकोले गर्दा होइन, तर उनीहरूलाई काउन्टरमा उ गऱ्यो भने चाहिँ गोल खायो भने चाहिँ हान्यो भने चाहिँ चान्स पायो भने चान्स लिन सक्ने खेलाडी छन् होइन। अनि सुरुमा स्विडेनले लिड लियो भने चाहिँ फ्रान्सलाई पनि गाह्रो पार्न सक्छ।
अपसेट हुनसक्छ।
हजुर हजुर, तर पनि फ्रान्सै बलियो छ त्यसमा।
अब साउथ अफ्रिका र क्यानाडाको कुरा गरोस्, क्यानाडा त होम कन्ट्री भयो होइन, उसले समूह चरणमा राम्रो पनि खेलिरहेको छ, उसका खेलाडीले ह्याट्रिक पनि गरिसकेका छन्।
हजुर हजुर,
यसमा पनि अब मेरो कुरा गर्नुपर्दा, मैले कुरा गर्नुपर्दा क्यानाडा नै फेभरेट देखिन्छ, त्यो होम ग्राउन्डको एडभान्टेज छ र उसले समूह चरणमा अघिल्ला संस्करणको विश्वकपभन्दा धेरै राम्रो प्रदर्शन गरिराखेको कारणले गर्दा साउथ अफ्रिका त फर्स्ट टाइम नकआउट चरणमा पुगेको छ, उसले त हिस्ट्री बनाइसकेको छ, तर पनि क्यानाडा नै बलियो देखिन्छ। साउथ अफ्रिकाले कतिको चान्सेस छ उनीहरूलाई चाहिँ एकदम अपसेट गर्न सक्ने?
होइन, हामीहरूले पहिल्यैदेखि भनेको र हरेक म्याचमा दोहोऱ्याउनै पर्ने कुरा के हो भने फुटबलमा जसले पनि नकआउट राउन्डमा जसले पनि जित्न सक्छ होइन। तर क्यानेडियनको हिसाबबाट हेर्ने हो भने होम ग्राउन्डमा कोसँग खेल्ने फर्स्ट नकआउट राउन्ड साउथ अफ्रिकासँग भन्दाखेरि त त्यो त उनीहरूको लागि त एकदमै सजिलो हो जस्तो लाग्छ। र साउथ अफ्रिकाले जित्यो भने अपसेटै भन्नुपर्छ, क्यानाडा नै बलियो छ जस्तो लाग्छ यसमा, क्यानाडा नै पुग्छ होला अगाडि।
अब अर्को चाहिँ सबैभन्दा एक्साइटिङ म्याच चाहिँ मलाई यो लागेको छ है, नकआउट चरणको नेदरल्यान्ड्स र मोरक्कोको। हामीले सुरुदेखि 4-5वटा एपिसोड भइसक्यो हामीले कुरा गर्दा मोरक्को चाहिँ अफ्रिकाको सबैभन्दा चाहिँ राम्रो बलियो टोली र उसका खेलाडीहरू पनि त्यही अनुसारको प्रोफेसनल, त्यति बलिया, स्किलफुल हामीले कुरा गरिसक्यौँ।
हजुर हजुर
त्यो त उनीहरूले ब्राजिलसँगदेखि लिएर अरू खेलमा पनि उनीहरूले प्रमाणित गरिसकेका छन्। अब नेदरल्यान्ड डच टोली पनि राम्रै छ, उनीहरू त पहिल्यैदेखि फुटबलमा राम्रै खेलिसके, उनीहरू फाइनल पनि तिनचोटि, I think तिनचोटि नै होला होइन, तिनचोटि पुगिसकेका छन्।
हजुर हजुर, तिनचोटि।
र यो एकदमै राइजिङ भएर आएको टोली र पुरानो बलियो टोली, अहिले पनि बलिरहेको टोली बिचको यो भिडन्त चाहिँ हेर्न लायकै हुने जस्तो देखिन्छ होइन त।
हजुर हजुर, पेपरमा हेर्दाखेरि चाहिँ यो राउन्ड अफ 32को सबैभन्दा बलियो कम्पिटेटिभ हुने म्याचै यही म्याच हो जस्तो लाग्छ मलाई। भोलि खेल हुँदाखेरि त अब यो वान साइडेड होला, अरू कुनै कम्पिटेटिभ होला होइन, त्यो भोलिको कुरा भयो। तर अहिले हेर्दाखेरि चाहिँ सबैभन्दा कम्पिटेटिभ यही म्याच होला जस्तो छ। र यहाँनिर याद गर्नुपर्ने के हो भने दुइटै टोली चाहिँ टप 10मा, फिफा ऱ्याङ्किङको टप 10मा छन् र मोरक्को चाहिँ एक प्लेस अगाडि छ होइन, भन्दा नेदरल्यान्डभन्दा एक प्लेस माथि छ लेटेस्ट उसमा ऱ्याङ्किङमा होइन। टप 10मा परेको दुईवटा टोली चाहिँ राउन्ड अफ 32मा पर्ने भनेपछि त यो त भनौँ न अर्को तरिकाले हेर्ने हो भने अब राउन्ड अफ 16मा चाहिँ टप 10मा परेको यो दुइटा मध्ये एउटा हुने छैन। त्यही भएकोले गर्दाखेरि सबैभन्दा राम्रो म्याच चाहिँ यही हुन्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ।
म चाहिँ यो म्याचमा चाहिँ मोरक्कोको तर्फ चाहिँ मोरक्कोले जित्छ जस्तो लाग्छ मेरो भित्र मनबाट होइन। अब तपाईँलाई चाहिँ कसले जित्छ जस्तो लाग्छ?
होइन, रिसेन्ट फर्म हेर्दाखेरि त मोरक्को नै राम्रो छ होइन, हामीहरूले 3-4 वर्ष अगाडिदेखि हेऱ्यो भने। तर नेदरल्यान्ड्स पनि उनीहरूको चाहिँ भेन्डाइक यो सिजनमा लिभरपुलबाट जस्तो खेल्नुपर्ने त्यस्तो नखेले पनि वर्ल्ड कपमा चाहिँ राम्रो खेलिरहेको छ।
तर यो वर्ल्ड कप पनि राम्रो खेल्छ, गोल पनि गरिसके।
हजुर हजुर, वर्ल्ड कपमा राम्रो खेलिराखेका छन् उनले होइन। अनि उनीहरूको चाहिँ स्ट्राइकर चाहिँ एक दुईजना नयाँ स्ट्राइकरहरूले राम्रो, ब्रबीले राम्रो खेलिराखेका छन् होइन, पावर गेम छ उनको।
मैले अस्ति फिफाको एउटा साइडमा तपाईँलाई यहाँ ठ्याक्कै एउटा जोड्दैछु, फिफाको एउटा साइडमा चाहिँ मैले कुरा गरिरहेको थिएँ, सबैभन्दा बढी पासेस टचेस गर्नेमा चाहिँ दुईजना चाहिँ डच खेलाडीहरू देखिरहेको थिएँ टप 5मा चाहिँ होइन।
हजुर हजुर हजुर
भनेपछि उनीहरूको त्यो मिडफिल्ड र अगाडि पनि राम्रो देखिन्छ।
हजुर हजुर, राम्रो छ। फ्रेङ्की डियोङ चाहिँ बार्सिलोनाको खेला, हजुर हजुर, फ्रेङ्की डियोङ बार्सिलोनाको हुन्, होल्डिङ मिडफिल्डर हुन्।
डियोङ चाहिँ सेकेन्ड नम्बरमा छन्।
उनलाई चाहिँ त्यो प्रेस रेसिस्टेन्ट भन्छ होइन, हत्तपत्त उनीबाट बल खोज्नलाई एकदमै गाह्रो हुन्छ होइन।
हजुर।
अनि अगाडि पनि उनीभन्दा अगाडि पनि फ्रन्ट लाइनमा मैले कुरा गरेँ, प्रिमियर लिग खेल्ने खासै नाम नचलेका, जस्तो पहिलेको हेरी डच टिममा हामीहरूले भनौँ न लास्टको 30 90देखि पछिको कुरा गर्ने हो भने जुन लेभलको स्ट्राइकर हुन्थ्यो, जस्तो त्यतिखेर भान बास्टेन थिए होइन, त्यहाँदेखि प्याट्रिक क्लाइभर्ट आए, अनि निस्टेल रोयहरू आए होइन, भ्यान पर्सीहरू आए, त्यो लेभलको स्ट्राइकर त छैन। तर ब्रबीले राम्रो अपेक्षा कसै हामीहरूले चाहिँ अपेक्षा गरेको भन्दा राम्रो खेलिरहेका छन्। त्यही भएर नेदरल्यान्ड्सलाई पनि कमजोर भन्न चाहिँ सकिन्न होइन।
तपाईँ त्यसो भए नेदरल्यान्डको पक्षमा जानुहुन्छ क्या अब?
होइन, त्यो 50-50 छ होइन। अब टुर्नामेन्ट पेडिग्री चाहिँ म्याटर गर्छ जस्तो लाग्छ होइन, त्यो भएर नेदरल्यान्डको अलिकति धेर छ कि जस्तो लाग्छ चान्स होइन, तर यो चाहिँ 50-50 नै भन्नुपर्छ।
होइन, मलाई चाहिँ भित्र, मलाई चाहिँ पहिल्यैदेखि हेर्दै आएको उनीहरूको फ्यानहरूलाई हेरेको, टोलीहरूलाई हेरेको, अब 2022को वर्ल्ड कपमा पनि उनीहरूको म्याचहरू हेरेको कारणले गर्दाखेरि अब म्याचको ट्याक्टिस अनि रणनीति उनीहरूले खेल्ने त्यो म्याच उनीहरूको राम्रो, हाम्रो दिन भन्छ नि खेलाडीहरूले सबै त्यसो, त्यो जुन जसको दिन राम्रो छ उनीहरूले जसले राम्रो खेल्छ त्यसले जित्ला।
हजुर हजुर हजुर
तर मलाई चाहिँ मोरक्कोले चाहिँ जित्छ जस्तो लाग्छ भने।
हजुर हजुर, होइन होइन, मोरक्को नै राम्रो छ। मोरक्कोको अहिले भनौँ न हामीहरूले अस्तिदेखि नै कुरा गरिराखेका छौँ होइन, साइबरी चाहिँ स्ट्राइकर उनले चाहिँ हरेक म्याचमा गोल हानिराखेका छन् र राम्रो फिनिस गरिराखेका छन् होइन। उनलाई चाहिँ बायनले लाने भनेर उनी चाहिँ ठुलो क्लबमा सायद वर्ल्ड कप पछि कुनै ठुलो क्लबमा जान्छन् जस्तो छ। अनि मिडफिल्ड पनि राम्रो छ होइन, सबै राम्रो छ।
अब त्यही त डिफेन्डरले पनि गोल गरिराखेका छन्।
त्यो मैले त उता एक हजुर हजुर, उनीहरूको त फुल ब्याक खेल्ने हकिमी एकदमै पेसी छन् होइन, एकदमै राम्रो छ।
हामीले
मैले भनिहालेँ नि, यो दुइटामा जसले पनि जित्न सक्छ, त्यो कसैले जित्यो भने पनि अपसेट हुन्न। र अहिलेको हेर्दाखेरि मोरोक्को ऱ्याङ्किङमा पनि माथि छ होइन, तर मलाई किन किन नेदरल्यान्डले अलिकति उ गर्छ कि भन्ने मलाई लागेको मात्रै हुन्छ भन्ने उ छैन होइन, गेम जसले पनि जित्छ। नेदरल्यान्ड चाहिँ बिस्तारै बलियो देखिरहेको छ। उनीहरूले जापानसँग लुज गरेपछि जुन 2 गोलको लिड लुज गरेर ड्र भयो, त्यहाँदेखि पछि राम्रो खेलिरहेको छ। हेरौँ के हुन्छ।
अब पोर्चुगल र क्रोएसियाको कुरा गरौँ होइन।
हजुर
पोर्चुगल र क्रोएसिया त अब यिनीहरूलाई पनि अब हामी नेदरल्यान्ड र मोरक्कोलाई मात्रै एक्साइटिङ भन्यो, यो म्याच पनि त्यस्तै देख्छु मैले त होइन।
हजुर हजुर
पोर्चुगलको अब सधैँ कुरा गर्नु पनि रोनाल्डो छन्। रोनाल्डो बाहेक पनि हामीले यहाँ यो पडकास्टमा कुरा गर्नुभन्दा रोनाल्डो बाहेक पनि पोर्चुगिज टिम चाहिँ बेस्ट छ भनेर हामीले कुरा गरिरहेको छौँ। अब क्रोएसिया पनि लास्ट टु वर्ल्ड कपको, दुईवटा वर्ल्ड कपको हिस्ट्री हेर्ने हो भने त उनीहरूले एकदमै राम्रो प्रदर्शन गरिरहेको छ। यद्यपि उनीहरूका जुन गोल्डन जेनेरेसनका खेलाडीहरू अब बिस्तारै एज भइराखेको देखिन्छ, तर एक्सपिरियन्स म्याटर्स भन्छ होइन। अब यो पोर्चुगल र क्रोएसियाको म्याचमा चाहिँ रोनाल्डोको लागि कति महत्त्वपूर्ण छ, हाम्रो क्रोएसियन खेलाडीहरूको लागि कति महत्त्वपूर्ण छ, यो म्याच चाहिँ कस्तो होला जस्तो लागेको छ?
हजुर, यो कुनै टाइममा चाहिँ एउटै टिममा खेलेका जस्तो रोनाल्डो र लुका मोड्रिच दुईतिर छन् होइन, उमेर पनि उस्तै उस्तै छ होइन, दुवैजना आफ्नो केरियरको उत्तरार्धमा छन् होइन। अनि अब तुलनात्मक रूपमा चाहिँ मोड्रिच चाहिँ मिडफिल्डमा खेल्ने, होल्डिङ मिडफिल्डर खेल्ने भएकोले गर्दा उनी त्यति उमेर भए पनि उनको गेममा खासै धेरै फरक पर्दैन। रोनाल्डो चाहिँ हामीहरूले अस्तिदेखि कुरा गऱ्यौँ, उनको पेस छैन पहिलेको जस्तो, उनले 1 to 1मा चाहिँ ट्राई नै गर्दैन मान्छेलाई यो गर्ने, काटेर, हामीहरूले नेपालीमा काटेर भन्छ ड्रिबल गर्ने त ट्राई नै गर्दैन होइन। त्यो भएर उनी चाहिँ अलिक कमजोर देखिन्छन् होइन त्यो त मोड्रिचको तुलनामा। तर पनि अब क्रोएसिया चाहिँ अघि नै हामीहरूले कुरा गऱ्यौँ, लास्टको दुई वर्ल्ड कपमा राम्रो खेलेको छ होइन, पोडियम फिनिस गरेको छ दुइटैमा। अनि अहिले पनि क्रोएसियासँग खेल्नलाई चाहिँ सजिलो चाहिँ हुन्न, रोनाल्डो सहितको पोर्चुगललाई सजिलो हुन्न
पोर्चुगलै अपसेट पारिदिने अथवा उनीहरूको त मोड्रिज एकदमै ऊ खेलाडी, एक्सपिरियन्स खेलाडी छ, उनीहरूसँग त वर्ल्ड कपको चाहिँ टप 4सम्म पुगेको एक्सपिरियन्स पनि छ। अब रोनाल्डोको यात्रा यहाँबाट सकिन्छ भने रोनाल्डो फ्यानहरूको लागि चाहिँ यो दुःखद खबर हुनसक्छ कि रोनाल्डो फ्यानहरूलाई चाहिँ यो हराएर हामी अगाडि जान सक्छौँ भन्ने के हुनसक्छ?
होइन। अहिले पनि यो उसमा हेर्दाखेरि चाहिँ, पेपरमा हेर्दाखेरि चाहिँ म चाहिँ पोर्चुगलै बलियो लाग्छ होइन, पोर्चुगल र क्रोएसिया हेर्दाखेरि। तर के हो भने अस्ति हामीहरूले सुरुमा कुरा गरे जस्तै पोर्चुगलले सुरुमै लिड लियो उ गर्यो भने त केही छैन होइन, तर गोललेस ड्र भयो अथवा क्रोएसियाले लिड गर्यो र अनि फेरि त्यति हुँदा हुँदाखेरि पनि सेकेन्ड हाफमा रोनाल्डोलाई कन्टिन्यू गर्यो, रोनाल्डोले नराम्रो खेले पनि भने पोर्चुगलको लागि घातक हुन्छ होला। जस्तो यसमा चाहिँ पोर्चुगलले सुरुमा लिड लिएन, क्रोएसियाले लिड लियो अथवा गोललेसै रहिराख्यो भने चाहिँ सेकेन्ड हाफमा चाहिँ रोनाल्डोलाई उनले राम्रो खेलेनन् भने, अब राम्रो खेलेन भने त केही भएन होइन। जस्तो जुन कोलम्बियासँगको लास्ट गेम थियो अथवा सुरुको गेम हामीहरूले कुरा हेऱ्यौँ, त्यस्तै खेल्यो भने चाहिँ उनलाई सब्सटिच्युट गर्नलाई चाहिँ हिम्मत गर्नुपर्छ जस्तो लाग्छ। त्यो गरेनन् भने चाहिँ क्रोएसियाले हराउन पनि सक्छ।
त पोर्चुगल टिममा चाहिँ क्लब लेभलमा एकदमै आफ्नो पोजिसनमा उत्कृष्ट रहेका खेलाडीहरू पनि छन् होइन।
हजुर हजुर
अनि त्यो बाहेक रोनाल्डो वर्ल्डको सबैभन्दा ठुलो आइकन पनि छन्।
हजुर
त्यो हुँदाहुँदै पनि अपेक्षाकृत खेल्न सकिराखेको छैन पोर्चुगलले। यद्यपि सेकेन्ड म्याचमा उनीहरूले ग्रुप स्टेजमा एकदमै राम्रो खेले, त्यो चिरेर चाहिँ क्रोएसियालाई हराएर अघि बढ्न सक्ने एकदमै ठुलो चान्स देख्छु मलाई चाहिँ। त्यो क्रोएसियामाथि चाहिँ एकदमै राम्रो प्रदर्शन गर्न सक्यो भने कन्फिडेन्स उनीहरूको बढ्ने, बुस्टअप हुने र अगाडि बढ्नको लागि सजिलो हुने चाहिँ मैले देख्छु। यसमा चाहिँ म पोर्चुगलकै हाई चान्स देख्छु, मलाई चाहिँ त्यो लाग्छ।
हजुर हजुर, पोर्चुगलै बलियो छ होइन। यो टोली चाहिँ रोनाल्डो चाहिँ 2018मा चाहिँ यो टोली हुनु हो भने चाहिँ सायद टुर्नामेन्टकै बेस्ट टिम हुन्थ्यो होला कि। अब अहिले चाहिँ कस्तो भयो भने अरू सबै पोजिसनमा राम्रो छन्, रोनाल्डो चाहिँ 41 वर्षका रोनाल्डो भयो होइन। त्यही भएर मात्रै हामीहरू क्रोएसियाले उ गर्छ कि भन्छौँ, नभए त पोर्चुगलै बलियो छ होइन। अनि अर्को इन्ट्रेस्टिङ अब हामीहरूले स्पेनको कुरा गर्छौँ होइन, स्पेनलाई चाहिँ नेसन्स लिगमा हराएको छ कि उनीहरूले, पोर्चुगलले। त्यही भएर क्रोएसियालाई हराएर आएको पोर्चुगलसँग चाहिँ स्पेन पनि हच्किनु पर्ने हुन्छ क्वार्टर फाइनलमा अघिल्लो राउन्डमा गएपछि।
त्यो लगत्तै जित्यो भने त ठ्याक्कै स्पेनको, अब हामी त्यही म्याचको कुरा चाहिँ जित्यो भने पोर्चुगलले जितिसकेपछि लगत्तै म्याच स्पेनसँग पर्छ।
हजुर
त्यो स्पेन र अस्ट्रिया मध्ये त स्पेनै एकदमै राम्रो देखिन्छ होइन।
हजुर हजुर
अस्ट्रिया भन्दा त स्पेनका खेलाडीहरूदेखि लिएर उनीहरूको खेल्ने स्टाइलदेखि लिएर सबै एकदमै टप जस्तो लाग्छ। तर पनि अब युरोपियनमा चाहिँ त्यो क्वालिफायरै जितेर आएको टोलीलाई एकले अर्काले हराउने चान्स प्रिमियर लिगकै कुराहरू न त्यो चान्स चाहिँ उति नै उति देख्छु।
हजुर
तर पनि यसमा पोर्चुगलसँग भिन्ने टोली चाहिँ स्पेनै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, बलियो स्पेनै छ होइन, तर अस्ट्रिया पनि यिनीहरूको कोच चाहिँ एकदमै अर्कै खालको कोच छन् होइन। यो टुर्नामेन्टमा चाहिँ दुईजना बेग्लै खालको कोच भनेको एकजना उरुग्वेको बिएल्सा थिए होइन, उरुग्वे आउट भयो।
जा भन्छ।
यी ऱ्याग्निक पनि अलिक बेग्लै खालका छन् होइन। उनले चाहिँ अस्ति अर्जेन्टिनासँग खेलमा चाहिँ ल्यामर चाहिँ उनको मिडफिल्डर हुन् होइन, अनि उसलाई उनी बल विन गर्नलाई एकदमै राम्रो छ। मेसीको साइडबाट ब्याकमा खेलाइदियो कि उनले, राइट ब्याकमा खेलाइदियो हो। त्यस्तै उनले चाहिँ म्याच हेरेर उ गरेर के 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 कसलाई कता लान्छन् के गर्छन् होइन। कोच राम्रो कोच छन्, खेलाडीहरू पनि त्यहाँ केही खेलाडीहरू राम्रो छन्, त्यही भएर सजिलो चाहिँ हुन्न। र पनि तपाईँले भने जस्तै स्पेनै अगाडि बढ्छ होला त्यहाँबाट।
अब यो पुलको दुईटा म्याचहरू चाहिँ एउटा युनाइटेड स्टेट र बोस्निया एन्ड हर्जगोभिना र अर्को चाहिँ बेल्जियम र सेनेगल देखिन्छ। यसमा होम कन्ट्री भएको कारणले युनाइटेड स्टेटले चाहिँ राम्रो पनि खेलिरहेको छ। लास्टमा चाहिँ यद्यपि टर्कीसँग चाहिँ उनीहरूले हार बिहोर्न पुगे। यहाँ युनाइटेड स्टेटले राम्रो खेलिरहेको छ नि टुर्नामेन्टमा होइन।
हजुर हजुर, होइन अमेरिका चाहिँ जस्तो अघि हामीले क्यानाडाको कुरा गऱ्यौँ, अमेरिकाको लागि पनि सेकेन्ड राउन्डमा चाहिँ बोस्निया हर्जगोभिना पर्नु भनेको चाहिँ तुलनात्मक रूपमा सजिलै हो जस्तो लाग्छ। बोस्नियाले अलिक फिजिकल खेल्छ, उ गर्छ होइन, अनि अलिअलि ऊ त हुनुपर्छ, चनाखो त हुनुपर्छ। र पनि अमेरिकाले बोस्नियासँग खेलेर होम ग्राउन्डमा खेल्दाखेरि चाहिँ अमेरिका नै अलिक बलियो हो कि जस्तो देखिन्छ।
अब बेल्जियम र सेनेगलको कुराहरू, बेल्जियम त कुनै जमाना पछिल्लो समय उनीहरूको खेलाडीहरूको पनि त्यो जेनेरेसन अलिकति हुँदै आउट हुँदै गएको देखिन्छ।
हजुर
कुनै जमानामा त बेल्जियम त फिफा ऱ्याङ्किङमा पनि फर्स्ट हुने एकदमै राम्रो टोलीको रूपमा देखिन्थ्यो।
हजुर
त्यही चाहिँ लिगेसी अहिले पनि उसले बोकेर हिँडिराखेको छ र खेलाडीहरू ड्रिबोइनादेखि लिएर उनीहरूका राम्रा खेलाडीहरू अझै पनि छन्। तर उनीहरूलाई चाहिँ अहिले शान्त रहेको र एकदमै स्ट्रङ टिम जस्तो भन्न मिल्छ हामीले अहिले सेनेगलसँग भिन्नु अगाडि।
हजुर हजुर, बेल्जियम चाहिँ पछिल्लो गोल्डन जेनेरेसनको चाहिँ अहिले चाहिँ एक दुईजना मात्रै बाँकी छन्। डिब्रोइना एकजना हुन् होइन, डिब्रोइना पहिले जस्तो छैनन्।
अनि गोलकिपर कर्टुवा
हजुर, गोलकिपर पनि छन्, गोलकिपर एकदमै राम्रो छन्। तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भने गेम चाहिँ एउटा टिमले पुरै डोमिनेट गरेको छ भने पनि गोलकिपरको चाहिँ बेस्ट डे भयो भने चाहिँ जति उ गरे पनि कस्तो कस्तो सेभ गरेर गर्न सक्छन् र त्यस्तो।
यही वर्ल्ड कपमा पनि देखिसकेको छ
हजुर हजुर, र त्यस्तो सेभ गर्न सक्ने गोलकिपर छन् होइन, गोलकिपर एकदमै राम्रो छन्।
कर्टुवा।
अब सेनेगल अफ्रिकन टिम हो होइन, लास्ट गेममा चाहिँ 5 गोल रेड कार्ड खाएपछि, इराकले रेड कार्ड खाएपछि 5 गोल हानेर पुगेको। अब बेल्जियमलाई अफ्रिकन हुन चाहिँ अफ्रिकन टोली कुनै पनि सजिलो छैन होइन। अस्ति हामीहरूले अगाडि पनि कुरा गऱ्यौँ, कोन्काकफबाट गएको चाहिँ होस्ट कन्ट्रीहरू भएकोले केही कमजोर टिमहरू पनि गए।
त्यही उनीहरूले एकदमै राम्रो कुराकानी राम्रै खेलेको कारणले उनीहरूले एकदमै प्रेस गरेको कारणले एउटा विवाद पनि आइरहेको छ नि अहिले।
हजुर
जर्मनीका पूर्व मिडफिल्डर स्वाइन्स्टाइजरले चाहिँ वाइल्ड खेल्छ भनेको कारणले एकदमै धेरै विरोध भइरहेको छ। उनीहरूले एकदमै राम्रो खेलेको कारणले गर्दाखेरि नै अब युरोपियन कमेन्टेटरहरूलाई अब खेलाडीहरूलाई पनि कमेन्ट गर्न बाध्य बनाइदिइरहेको छ भने चाहिँ राम्रो खेलेरै त होला नि।
हजुर हजुर, फिजिकल्ली एकदमै स्ट्रङ हुन्छन्, तलमाथि गरेर खेल्न सक्छन् होइन। त्यही भएर उनीहरू चाहिँ कसैलाई पनि रियो 49को मैले पडकास्ट हेर्दै थिएँ, त्यहाँ कुरा गरिराखेको थिएँ। उनी अब ठुला खेलाडी हुन् होइन, म्यान्चेस्टर युनाइटेडमा लामो टाइम खेलेका, इङ्ल्यान्डमा पनि धेरै खेलेका, चिनेका हुन्छन् उनले होइन, कोचहरू सबै चिनेका हुन्।
इङ्ल्यान्डबाट धेरै खेले
अनि हजुर हजुर, अनि उनले कुरा गर्दै थिए, उनले कोचहरूसँग कुराहरू गरे, कुन कुन टिम भनेर चाहिँ खुलाएनन्, तर जित्ने खालका टिमको कोचहरूसँग मैले कुरा गरेको सबैजना चाहिँ डराएका छन् अफ्रिकन टिमसँग चाहिँ, अफ्रिकन नपरोस् बरु अरू नै परोस् भनेर भनिराखेका छन्।
खेलाडीहरूको पनि थाहा हुन्छ उनलाई।
त्यो हिसाबले पनि सजिलो त हुन्न सेनेगलसँग खेल्नलाई, र पनि बेल्जियमै बलियो देखिन्छ।
उसले त्यो लास्ट गेममा त उसले धेरै गोल पनि हानेको छ, अनि त्यसले त उनीहरूको त कन्फिडेन्स त एकदमै हाई भइरहेको छ नि।
हजुर हजुर हजुर, त्यसमा इराकले रेड कार्ड खाएको थियो एउटा होइन, अनि यो टुर्नामेन्टको विक टिमहरूमा छ, र पनि 5 गोल हानेपछि त कन्फिडेन्स आउँछ नि त। अनि फेरि उनीहरूले डिफेन्सिभ खेले, लो ब्लकमा खेले भने त बेल्जियमलाई पनि गाह्रो पार्न सक्छन् होला, तर बेल्जियमै बलियो भन्नुपर्छ।
यसमा 50-50 चान्स छ होइन।
हजुर, अलिकति बेल्जियमको धेर छ भन्नुपर्छ त्यसमा।
तर पनि
तर पनि सजिलो सजिलो कुनै पनि हुन्न।
यो बेल्जियममा पनि अफ्रिकी मूलका खेलाडीहरूको बाहुल्यता छ, त्यसले पनि उनीहरूलाई चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
छन् छन्।
लुकाकुदेखि लिएर खेलाडीहरू चाहिँ, लुकाकु यद्यपि बुढा भए पनि त्यसले पनि बेल्जियमलाई, त्यसले पनि अफ्रिकन टोलीहरूसँग खेल्न सजिलो हुने देखिन्छ।
हजुर हजुर, लुकाकु चाहिँ उनको पहिले पनि वेटको कुरा गर्थे अरूहरूले होइन, यो चाहिँ मोटो छ ऊ छ भनेर, मस्कुलर मान्छे छन् होइन।
तर पनि गोल गोल गरिराखेको हुन्थ्यो।
गोल चाहिँ उनको इन्टरनेसनल रेकर्ड एकदमै राम्रो छ। तपाईँको अल टाइम ग्रेटहरूसँग तुलना गर्ने, अस्ति हामीहरूले हाल्यान्डको कुरा गऱ्यौँ होइन, उनको चाहिँ सायद 90 गोल पुर्याए जस्तो लाग्छ, म स्योर चाहिँ छुइनँ होइन। र एकदमै थोरै म्याचमा ऊ छन्, पर म्याच पर गोल, हरेक म्याचमा एक गोल त छैन, र पनि एकदमै उनले चाहिँ धेरै हाई रेट छ उनको गोल हान्ने होइन। अनि पाएको चान्सहरू चाहिँ उनको फर्स्ट टच चाहिँ राम्रो छैन होइन, र पनि हेड गर्छन्, मस्कुलर छन्, ऊ छन्, र अहिले अब फिटनेसमा आइराखेका छन्। अस्तिको सिजनमा इन्जर्ड भएकोले गर्दाखेरि अहिले स्टार्ट गरिराखेको छैन होइन, र पनि पछि आएर उनले गोल गर्न सक्छन्, सब्सटिच्युट आएर गोल गर्न सक्छन्। त्यही भएर बलियै छ भन्नुपर्छ बेल्जियमकै। अलिकति म चाहिँ बेल्जियमकै बढी चान्स देख्छु त्यसमा, सेनेगल बलियो भए पनि।
यो पुलको यो कुरा सकियो। अब हामीले यहाँ कसलाई जित्ने हामीले बलले त भन्यौँ होइन, अब यो टोलीको नतिजाले फरक पर्ला।
हजुर
हामीले जति प्रेडिक्सन गरे पनि यहाँभन्दा अगाडि हाम्रा प्रेडिक्सनभन्दा फरक नतिजा नि आइराखेका छन्।
हजुर
अब जुन टोलीले त्यो दिनमा राम्रो खेल्छ, जुन टोलीको लागि चाहिँ राम्रो दिन्छ त्यसैले जित्ला। अब अर्को पुलको कुरा गरौँ, यहाँ अब ब्राजिल र जापानको कुरा छ। अब हामीले पोडकास्ट गरेको 3-4 एपिसोड भइसक्दाखेरि मानिसहरूले, हाम्रो फ्यानहरूले भनौँ न, हाम्रो चाहिँ दर्शकहरूले जापानको कुरा चाहिँ तपाईँहरूले गर्नु भएन भन्ने छ।
हजुर
जापान एउटा यस्तो मात्रै टोली भइदियो कि प्रपर एसियन टिम चाहिँ नकआउट चरणमा पुग्यो। अस्ट्रेलिया यद्यपि एसियाबाटै खेल्छ, त्यो बाहेक अरू कुनै पनि टोलीहरू पुग्न सकेन। उसले चाहिँ फर्स्ट राउन्डमै भनेको 32मै चाहिँ ब्राजिलसँग खेल्न पर्ने देखिन्छ।
हजुर
जापानका चाहिँ प्रायः जसो सबै खेलाडीहरू युरोपियन लिगमा खेल्छन् होइन, प्रिमियर लिगमा खेल्छन्, बुन्डेसलिगामा खेल्छन्।
खेल्छन्।
त्यही कारणले गर्दाखेरि उनीहरूको टोली एक्सपिरियन्स, ब्यालेन्स र एकदमै वर्ल्ड कपका टफ टिमहरूलाई पनि च्यालेन्ज दिन सक्ने देखिन्छ। अब समूह चरणमा पनि डच टिमलाई चाहिँ उनीहरूले रोके होइन।
हजुर
सो त्यही कारणले गर्दाखेरि जापान चाहिँ एकदमै बलियो देखिन्छ। एसियाको सबैभन्दा बलियो टिम भनेर त उसले प्रमाणितै गरिसकेको छ होइन।
हजुर
र यो जापान र ब्राजिलको म्याच छ, यो चाहिँ ब्राजिल पाँचचोटिको विश्वकप विजेता टोली हो। यो एसियन पावर हाउसलाई चाहिँ कतिको चुनौती देख्नुहुन्छ तपाईँले?
हजुर हजुर। जापान चाहिँ तपाईँले अघि भन्नुभयो युरोपमा खेल्छन् होइन, अनि आफ्नै होम लिगमा खेल्ने पनि एसियाको सबैभन्दा चाहिँ बलियो लिग हो जे लिग होइन। अब अहिले चाहिँ साउदीमा रिसेन्टली चाहिँ पैसा धेरै गएकोले उ गर्दा कतिले साउदी भन्लान्, तर पनि लिग चाहिँ जापानकै। हजुर हजुर, जे लिग एकदमै राम्रो छ र जे लिगमै खेल्ने खेलाडीहरू पनि एकदमै राम्रो छन्।
स्ट्रक्चर राम्रो छ,
युरोपमा खेल्ने झन्डै झन्डै त्यत्तिकै छन्, जे लिगका खेलाडी पनि कमजोर छैनन् होइन। अनि मिटोमा छैनन् उनीहरूको मेन प्लेयर होइन।
घाइते छन्,
हजुर, घाइते भएकोले गर्दाखेरि लेफ्ट विङमा उनले एकदमै राम्रो खेल्थे। ब्राइटनबाट चाहिँ विगत 2-3 सिजनदेखि एकदमै राम्रो खेलेको, त्योभन्दा ठुलो क्लबले लान सक्ने खालका खेलाडी हुन्, उनी छैनन्। र पनि नाकामुरा कामाडाहरूले राम्रो खेलिराखेका छन्। जापान राम्रै छ, र पनि हामीहरू चाहिँ ब्राजिलको बारेमा कुरा गर्दैछौँ होइन। ब्राजिलसँग चाहिँ गाह्रै पर्छ, तर अब फर्स्ट गेमै नेदरल्यान्डसँग खेलेर अनि दुईचोटि चाहिँ लिड कन्सिड गरेर गोल खाएपछि 1-0 भएपछि फेरि ड्र गर्यो, अनि फेरि 2-0 भएपछि 2-1 भएपछि फेरि ड्र गर्यो होइन।
त्यो एउटा कन्फिडेन्स र आफ्नो चाहिँ त्यो गेमको लेभल चाहिँ देखिन्छ त्योबाट पनि डच टिम।
हजुर हजुर, त्यही भएर नेदरल्यान्डसँग खेलेकोले गर्दाखेरि जापान पनि डराउने उ त हुन्न होला होइन, र पनि ब्राजिलै बलियो छ। र अब ब्राजिलमा हामीहरूले कुरा गऱ्यौँ होइन, अस्ति पनि कुरा गऱ्यौँ, नेमारले एकछिन आएर खेले, तर उनले चाहिँ 3टा चान्स क्रिएट गरे एकैछिन।
एउटा तपाईँलाई यहाँ थपिदिइहाल्यो होइन, हामीले चाहिँ यो एपिसोडहरूमा हालान्डको अनि त्यसपछि एम्बाप्पेको, रोनाल्डोको, मेसीको कुरा गरिरहेको छ, तर यहाँ ब्राजिलियन फ्यानहरू पनि धेरै हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूले चाहिँ हामीले भिनिसियस जुनियरको कुरा चाहिँ हामीले खासै गरेका छैनौँ, तर पनि उहाँको कुरा गर्नुपर्दा यो टुर्नामेन्टमा 3वटा ग्रुप स्टेजमा चाहिँ 3वटा खेलमा चाहिँ उनले राम्रो प्रदर्शन गरे, गोल गरे र उनको 3वटा खेलमा चाहिँ म्यान अफ the match पनि अवार्ड जितेका छन् भनेपछि उनी ब्राजिलको सबैभन्दा महत्त्वपूर्ण खेलाडी हुन्। र हामीले सेतोपाटीमा स्टोरी पनि लेखेका छन्, ब्राजिललाई वर्ल्ड कप जित्छ भने कसको बलबुतामा जित्छ भने भिनिसियसकै बलबुतामा जित्छ भने तपाईँले त्यसमा चाहिँ मलाई साइटेसनहरू दिनुभएको थियो, त्यसबाटै हामीले स्टोरी लेखेका थियौँ।
हजुर,
यो भिनिसियस र ब्राजिलले चाहिँ कस्तो खेल्ला, ब्राजिल जापानलाई सजिलै पाखला होला अथवा के होला?
त्यही त भिनीको हामीहरूले कुरा नगरेको होइन, तपाईँले भनिहाल्नु, हामीहरूले स्टोरी पनि लेखेका थियौँ होइन।
अनि अगाडि कुरा गर्दाखेरि पनि उनीहरूको मेन प्लेयरै, ब्राजिलको मेन प्लेयरै भिनी हो। हामीहरू खालि गोल स्कोररको कुरा गर्दाखेरि चाहिँ स्ट्राइकरहरूको कुरा, जस्तो एम्बापे स्ट्राइकरमा खेलिरहेका छन् होइन, हल्यान्ड पनि स्ट्राइकर हुन् होइन, मेसी चाहिँ प्लेमेकर भए पनि गोल हानिराखेकोले गर्दा मात्रै हो, त्यो भएर मात्रै हो होइन। भिनी त मेन प्लेयरै हुन् नि ब्राजिलको होइन, उनको कुरा नगर्ने भन्ने होइन। अब खेली पनि राखेका छन्, राम्रो खेली पनि राखेका छन्। अनि मैले सुरुदेखि नै भनिराखेको नेमार आएका छन् होइन। नेमार चाहिँ कस्तो हुन् भने यो होल वर्ल्ड कपमा चाहिँ तपाईँले चाहिँ तिन चारजना चाहिँ सबैभन्दा खतरनाक जस्तो बलमा चाहिँ बल स्किल सबैभन्दा राम्रो भएको भनेर, हजुर ड्रिब्लिङ मात्रै होइन, अरू अरू नै उनले कता कसो कसो गरेर गर्छन् होइन, जुन ओभरअल स्किल छ नि, हजुर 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 त्यही त ड्रिबल मात्रै होइन, अरूमा नि बल स्किलमा चाहिँ उनको छेउछेउमा आउने भनेको मेसी मात्रै छन् जस्तो लाग्छ, त्यस्तो खेलाडी हुन् होइन।
ड्रिब्लिङ नेपालीमा भनौँ नि त छक्क्याउने भन्छ नि।
अब फिट भएका छन्, अस्ति पनि खेले, अब अगाडि जाँदै गर्दाखेरि तपाईँको स्टार्ट त अहिले नै नगर्लान् होइन, अब चाहिएको बेलामा पछि गोल चाहियो भने नेमारले आएर, त्यही भएर नेमार पनि इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो गेममा चाहिँ हामी ब्राजिलले जित्ने सम्भावना देख्छौँ होइन।
हजुर अलिकति ब्राजिल पाँचचोटि जितिसकेको हो होइन, अनि पहिलो गेम मोरक्कोसँग अलिक फिका जस्तो खेल्यो भने, तर मोरक्को बलियो टिम हो आफैमा पनि होइन, त्यहाँदेखि पछि राम्रै खेलिराखेको छ, भिनीले पनि हानिराखेका छन्। अनि सेकेन्ड गेममा ल्याएका मथेस कुन्हा छन् होइन, म्यान्चेस्टर युनाइटेडका, उनले पनि गोल हानिराखेका छन्, आफूले खेलेको गेमहरूमा हानिराखेका छन्। त्यही भएर अलिकति ब्राजिलै बलियो भन्नु पर्ला।
अब अर्को गेम छ आइभरी कोस्ट र नर्वेको होइन।
हजुर
अब यहाँ अस्ति हाल्यान्डले खेलेनन् फ्रान्ससँग, अब भिनी र हाल्यान्डको भिडन्त हुने सम्भावना छ यो आइभरी कोस्टलाई नर्वेले पन्छाएर, मैले चाहिँ त्यस्तो देख्छु नि त।
हजुर होइन, आइभरी कोस्ट पनि बलियो टिम छ होइन। उनीहरूको चाहिँ विङ्गरमा चाहिँ अहिले अपकमिङ यङ विङ्गरमा चाहिँ सबैभन्दा राम्रो डियोमान्डे अहिले बोरुसिया डर्टमुन्डबाट खेलिरहेका छन् होइन, लिभरपुल लगायत अरू ठुलो क्लबले लान खोजिरहेको छ, एकदमै राम्रो छ। उनी लेफ्टमा छन्, राइट साइडमा अमाद डियालो खेल्छन् होइन, अरू अरू पोजिसनमा पनि राम्रो खेलाडी छन्। त्यही भएर आइभरी कोस्ट पनि कमजोर छैन होइन। तर नर्वे पनि हामीहरूले हेऱ्यौँ नि, नर्वेले पनि सुरुको दुईवटा गेम जित्यो गऱ्यो।
तर के अरे हाल्यान्ड बिना त उनीहरूले अस्ति 4 गोलै खाइदियो त।
हजुर फ्रान्सले होइन, त्यहाँनिर हामीहरूले चाहिँ केभिएट के राख्नुपर्छ भने एक त उनीहरूले 10 जना खेलाडी चेन्ज गरेको थियो होइन, अनि त्यो किन चेन्ज गर्यो भन्ने कुरा उठ्छ होइन।
त्यही त
अब कस्तो थियो भने उसको लागि चाहिँ नर्वेको लागि चाहिँ जस्तो हामीहरूले स्पेन र केप भर्डेको कुरा गऱ्यौँ नि, स्पेनले चाहिँ उरुग्वेसँग हारेको भए चाहिँ अर्जेन्टिनासँग खेल्नु पर्थ्यो भन्ने, अथवा भनौँ न स्पेन अगाडि ग्रुप विनर भइसकेर गएपछि आज आइतबार बिहानको खेल चाहिँ अर्जेन्टिना चाहिँ अलरेडी ग्रुप लिडर कन्फर्म नभएको भए त स्पेनसँग खेल्ने कि कोसँग खेल्ने भनेपछि आज मेसीलाई रेस्ट नदिन पनि सक्थ्यो, ग्रुप विनर चाहिँ डिसाइड नभएको भए। त्यही भएर उनीहरूको लागि चाहिँ कस्तो थियो भने फर्स्ट भएर गए पनि सेकेन्ड भएर गए पनि कोसँग खेल्ने त भन्दा सेकेन्ड भएर गयो भने आइभरी कोस्टसँग खेल्ने, फर्स्ट भएर गयो भने स्विडेनसँग खेल्ने, जो आफै विक टिम छैन होइन। अनि उनीहरूको चाहिँ ग्याप एकदमै थोरै छ कि मङ्गलबार खेल्नुपर्छ कि म्याच। अनि त्यही भएर कोचले चाहिँ के भन्यो भने यो चाहिँ हजुर हजुर हाम्रो खेलाडीहरू अनि अस्तिको म्याचपछि चाहिँ सेकेन्ड राउन्डको म्याचपछि चाहिँ सबैको ब्लड टेस्ट गरेको अरे, त्यो ब्लडमा बायोमार्करहरू चाहिँ अलिक थाकेको जस्तो देखियो अरे।
यो स्ट्राटेजी पनि हुन। म तपाईँलाई यसै विषय एउटा थप्दिहालेँ, लामो हुन्छ हामी कुराकानी गर्दै जाँदाखेरि।
हजुर हजुर
भर्खर मैले एथलेटिकको एउटा स्टोरी पढेर आइरहेको थिएँ होइन, त्यसमा चाहिँ के भनिरहेको थियो भन्दा यो भन हुन त हामीले तिनवटा देशमा चाहिँ वर्ल्ड कप भइरहेछ भन्छ, यो युरोपको तिनवटा देशमा भएको भए त यो एकदमै ठाउँ सानो र ट्राभलहरू कम गर्नुपर्ने देखिन्छ।
हजुर हजुर हजुर
यो त एउटै महादेशमा भएको भन्दा पनि मिल्छ होइन।
हजुर हजुर
अमेरिका आफैमा ठुलो छ, क्यानाडा आफैमा ठुलो छ, मेक्सिको पनि भयो।
हजुर
खेलाडीहरूको चाहिँ अहिले ट्राभल, एउटा त ट्राभलले गर्दा एकदमै थकित हुने सम्भावना छ, अर्को टाइम जोनको पनि कुरा छ।
हजुर हजुर
अब टाइमले पनि अब तपाईँ एक ठाउँबाट अर्को ठाउँमा त टाइमै चेन्ज भइदिइराखेको हुन्छ यहाँ त, त्यसले गर्दा पनि खेलाडीहरूमा थकान, टाइमको त्यो आफूले गर्न सक्ने, अब हामीले चाहिँ जेटल्याग भन्छौँ नि, त्यस्तो हुने सम्भावना।
हजुर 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 हजुर
यहाँ अमेरिकामा तपाईँ एउटा ठाउँबाट अर्को ठाउँमा पुग्नु भने 4-5 घन्टा त प्लेनमै लगाइदिइराखेको हुन्छ। अब चेक इन गरेर चेकआउट गर्नु पऱ्यो, त्यो 4-5 घन्टा त्यतिकै भइराखेको हुन्छ होइन, त्यतिकै उडेर जाने कुरा नि भएन।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ तपाईँले यहाँ ठ्याक्कै रिलेट गराइहालेँ, त्यो गर्दाखेरि वर्ल्ड कपमा चाहिँ त्यो रसमा खेलाडीहरूमा चाहिँ त्यो घाइते हुने सम्भावना, 100% दिने सम्भावना चाहिँ एकदमै कम देखिरहेछ भन्ने चाहिँ विश्लेषण छ।
हजुर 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 त्यही मैले त्यही भन्दै थिएँ, नर्वेको तर्फबाट चाहिँ नर्वेको कोचले भने उनले होइन, अब कि आइभरी कोस्टसँग खेल्नु पऱ्यो कि स्विडेनसँग खेल्नु पऱ्यो अप्सन, जस्तो जितेर फ्रान्स जस्तो बलियो टिमलाई ल जितिहाल्यो अरे, सब मेन प्लेयरहरू खेलायो जित्यो अरे, टाइट म्याचमा जितायो, त्यसैमा इन्जर्ड होला कोही होइन, अथवा थाक्न त थाक्यो नि त, अनि त्यही भएर चाहिँ फ्रेस भएर बरु त्यही दिन खेल्ने, आखिरी स्विडेनको साटो आइभोरी कोस्ट खेल्ने भनेर उनीहरूले त्यो डिसिजन लिएको जस्तो देखिन्छ होइन। अब त्यो सही हो कि गलत अब त्यो चाहिँ हेर्नै पर्छ।
त्यो डिसिजन लिन त अब यहाँ अब म्याच फिक्सिङदेखि लिएर विभिन्न कुरा चाहिँ पहिले चाहिँ म्याच यस्तो हुन्छ भन्ने कुरा त्यो त भन्न त नमिला, तर स्ट्राटेजी त्यस्तो चाहिँ हामी प्रष्ट रूपमा दिन सक्छौँ।
हजुर होइन, हजुर हजुर, उनले भने पनि जस्तो ब्लड टेस्ट गर्दाखेरि बायोमार्कर पनि राम्रो देखिएन, त्यही भएर यो चाहिँ कुनै चान्सै थिएन हामीहरूले चाहिँ त्यो खेलाउने सबैजनालाई खेलाएर उतातिर गएर चाहिँ अब भनिहाल्यो नि एकदमै बलियो टिम एउटा चाहिँ एकदमै बलियो टिम पर्ने फर्स्ट भयो सेकेन्ड हुँदा चाहिँ, अनि फर्स्ट भएर गयो भने चाहिँ थर्ड प्लेस टिम कोही कमजोर टिम हो, कमजोर खाले टिम पर्ने भयो एउटा कुरा। यहाँ चाहिँ आइभोरी कोस्ट र स्विडेन भनेको त अनि प्लेयरलाई चाहिँ एक हप्ता रेस्ट दिएर खेलाउने कि 3 दिनमा खेलाउने भन्दाखेरि उनले चाहिँ सायद वाइजै डिसिजन दिएको होला भन्नुपर्छ। हामीहरूले जस्तो कुरा गर्दाखेरि अब हाल्यान्डले खेलेनन्, गोल थपेनन् होइन, गोल हानेनन् उनले, त्यसरी हेर्दाखेरि अब ठुला स्टारले
हामी यहाँ कुरा गर्छौँ नि टिमको लागि गोल गर्ने कि व्यक्तिगत गोल गर्ने भन्ने, टिमै इम्पोर्टेन्ट हुन्छ होला
हजुर हजुर हजुर, त्यही भएर चाहिँ उनीहरूलाई रेस्ट गराउने नै कोचले गरे र मेरो विचारमा नै सही नै डिसिजन हो जस्तो लाग्छ त्यो।
यसमा। त्यसो भए अब हामीले हाई चान्स चाहिँ नर्वेलाई देख्छौँ नि आइभोरी कोस्टलाई देख्छौँ त।
म चाहिँ यो चाहिँ 50-50 नै भन्छु।
त्यही त
नर्वेलाई हाल्यान्ड नभएको भए हाल्यान्ड जति राम्रो छन् त्यति नभएको भए म आइभोरी कोस्टै भन्थेँ होइन, तर हाल्यान्ड भएकोले गर्दा 50-50 भन्छु।
म पनि यसमा अहिले भने जस्तै मलाई नि यसमा चाहिँ प्रेडिक्सन चाहिँ अब कुनैले जित्ला भन्ने चाहिँ यसमा सम्भावना देखिँदैन कि हामीले पनि विश्लेषण गर्नु अगाडि त डाटाहरू एनालाइसिसहरू पढेरै गर्ने हो होइन, त्यो गर्दाखेरि यसमा पनि 50-50 चान्सेस देखिन्छ।
हजुर हजुर
अर्को सहआयोजक मेक्सिको र इक्वेडर बिचको खेल छ। इक्वेडरले त पछिल्लो खेलमा चाहिँ जर्मनीलाई हराएको छ, जर्मनीलाई हराएको त हो नि होइन हो।
हजुर
अनि त्यसपछि इक्वेडरको राष्ट्रपतिले त राष्ट्रिय उत्सव मनाउन भनेर नेसनल होलिडे नै घोषणा गरिरहेको स्थिति छ र त्यही इक्वेडरले चाहिँ खेल्न पर्नेछ आयोजक टोलीसँग।
हजुर हजुर
यो म्याचको पनि त्यतिकै रोमाञ्चक हुन्छ जस्तो लाग्छ। मेक्सिकोमा आफैमा चाहिँ फुटबललाई माया गर्ने देश भयो होइन, अब अमेरिकाको तुलनामा त मेक्सिकोमा फुटबल एकदमै पपुलर छ।
हजुर हजुर
सो त्यो कारणले गर्दाखेरि यो म्याच पनि एक्साइटिङ हुन्छ र साउथ अमेरिकाको इक्वेडर पनि उसले छनौटमा पनि ब्राजिलहरूलाई समेत पछि पाएर आएको टोली हो होइन।
हजुर
यो एकदमै एक्साइटिङ म्याच हुन्छ र यो म्याच चाहिँ हेर्न लायक हुन्छ म्याच जस्तो लाग्छ मलाई चाहिँ यो।
हजुर हजुर। मेक्सिको यो तिनवटा होस्ट कन्ट्रीमा चाहिँ मलाई आफूलाई लाग्ने चाहिँ सबैभन्दा बलियो टोली हो तिनवटामा। अमेरिका पनि राम्रो छ, तर अमेरिकाभन्दा मेक्सिको अलिकति राम्रो हो। तर यहाँ तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ क्यानाडा र यो अमेरिकालाई जुन टिमहरू पर्यो त्योभन्दा अलिकति बलियो टिम पर्यो इक्वेडर होइन। अनि क्वालिफायरमा अनि एकदमै राम्रो खेलेको थियो। यो वर्ल्ड कपको सुरुको दुईवटामा राम्रो खेलेन होइन, तर अब लास्ट म्याचमा जर्मनीलाई हराएर चाहिँ आएको छ होइन।
त्यही
त्यही भएर मेक्सिको लागि सजिलो चाहिँ हुन्न, एकदमै टाइट म्याच हुन्छ होला।
भएर एकदमै टाइट म्याच, एकदमै एक्साइटिङ म्याच हुन्छ।
हजुर हजुर। साउथ अमेरिकन टोलीहरू प्रायः चाहिँ ट्याक्टिकल्ली एकदमै स्ट्रङ हुन्छन् होइन, उनीहरूले राम्रो राम्रो स्ट्राटेजी साथ खेल्छन्। अनि मिडफिल्ड चाहिँ एकदमै राम्रो छ, उसको चाहिँ वर्ल्डकै बेस्ट मिडफिल्डरहरूमा पर्छन् काइसिडो डिफेन्सिभ मिडफिल्डरमा होइन, उनीहरूका मुख्य प्लेयर हुन् होइन। मेक्सिकोलाई चाहिँ सजिलो चाहिँ हुन्न होला।
के यो दुईवटा सहआयोजक मात्रै, यो सहआयोजक चाहिँ अपसेट हुने चान्सेस हामी कतिको देख्छौँ।
हजुर, यो तिनवटा टिममध्येमा चाहिँ होस्ट तिनवटा टिममध्येमा सबैभन्दा बलियो छ होइन। अनि इक्वेडर अलिक बलियो अपोनेन्टसँग पऱ्यो र पनि अलिकति मेक्सिकोकै चान्स धेर छ जस्तो लाग्छ मलाई। मेक्सिको नै।
त्यही भएर मलाई पनि त्यस्तै लाग्छ। यसमा चाहिँ जे भए पनि होम कन्ट्रीमा हामीले जोर्डनसँग खेल्दा जोर्डनलाई नै बराबरी रोकेको देखिन्छ।
हजुर
त्यहाँ 8 गोल खाएर 7 गोल खाएर फर्केपछि घरेलु मैदानमा जोर्डनसँग खेल्दा हामीले जोर्डनलाई रोकेको छ भनेपछि होम कन्ट्री होम सोइलको कन्फिडेन्स लिएर दर्शकको साथदेखि लिएर सबै कुरा आफ्नै जस्तो लाग्छ।
हजुर हजुर
त्यही कारणले गर्दा त्यो म्याटर गर्छ लाग्छ यसमा चाहिँ।
हजुर। अनि फेरि मेक्सिको चाहिँ प्रोपर फुटबलिङ कन्ट्री हो कि, अमेरिका क्यानाडा भनेको चाहिँ त्यो फुटबलिङ हेरिटेज भएको देश होइन होइन।
होइन,
अहिले मात्रै उनीहरू खेल पछिल्लो समयमा अनि बाहिरबाट आएको इमिग्रेन्ट्सहरूको कारणले त्यो भएको हो।
त्यो भएर इमिग्रेन्ट्सहरूमा
तर मेक्सिको चाहिँ प्रोपर जस्तो हामीहरूले ब्राजिल अर्जेन्टिनाहरू कुरा गर्छौँ नि, हो त्यस्तै उनीहरूको चाहिँ फुटबलिङ कल्चर चाहिँ एकदमै छ। अनि फुटबलिङ कल्चर भएको उसमा मेक्सिको सिटीको त्यो त्यत्रो ठुलो स्टेडियममा खेल्दाखेरि इक्वेडरलाई पक्कै पनि अप्ठ्यारो पर्छ होला। त्यही भएर मेक्सिको अलिकति भए पनि यसमा चाहिँ मेक्सिको बलियो जस्तो लाग्छ मलाई।
अब अर्को टोली छ डिआर कङ्गो। डिआर कङ्गोले फर्स्ट टाइम नकआउट चरणमा स्थान बनाएको छ, तर उसले खेल्न पर्ने छ इङ्ल्यान्डसँग।
हजुर
इङ्ल्यान्डले राम्रो खेलिरहेको छैन भनेर कोचले भनेका छन्। यस्तै खेल्ने हो भने हामी वर्ल्ड कप जित्दैन, यत्तिकै घर फर्किने हो भनेर चेतावनी पनि दिइरहेको हामीले पढिराखेको, उनले भनिराखेको कुराहरू आइरहेका छन्। ए डिआर कङ्गोलाई चाहिँ हराउने रणनीति त पक्कै होला, इङ्ल्यान्डको लागि अलिक सजिलो देख्छु मैले चाहिँ यहाँ यसमा।
हजुर हजुर। इङ्ल्यान्ड चाहिँ अब वर्ल्ड कप जित्ने भनेर आएको टोलीले डिआर कङ्गो बलियो छ होइन, अफ्रिकन टोली सबै बलिया छन् भनेर अघि नै हामीहरूले कुरा गऱ्यौँ होइन। र पनि अब डिआर कङ्गोसँगै चाहिँ हारेर इङ्ल्यान्ड त बाहिर हुन्न होला, इङ्ल्यान्डै बलियो भन्नुपर्छ। अनि कोचले भनेको चाहिँ त्यो खेलाडीहरूलाई चाहिँ अलिक उ गर्नलाई, त्यो हामीहरूले बच्चा बच्चीहरूलाई कान निमोठे जस्तो तैँले राम्ररी पढिनस् उ गरिनस् भनेर कान निमोठेर भने जस्तो हो।
त्यही भएर हामीले
इङ्ल्यान्ड बलियै छ। अब साका चाहिँ अघिल्लो लास्ट म्याचमा चाहिँ साकालाई स्टार्ट गर्यो होइन। साका बिस्तारै चाहिँ अब उनलाई सानो निगल छ कि न च्याम्पियन्स लिग फाइनल खेलेको भनेर स्टार्ट गरिराखेको थिएनन् होइन। यो थर्ड म्याचमा चाहिँ स्टार्ट गरे, सार्प छन् एकदमै होइन, बेन्च एकदमै बलियो छ। अब तपाईँको मिडफिल्डमा चाहिँ एन्डरसन र डेक्लन राइस छन् होइन।
त्यो राइसको चाहिँ राइस र साकाको दुवैको चाहिँ खेलाएनन् र उनीहरूको चाहिँ फिटनेसदेखि लिएर सबै कुराको शङ्काको इङ्ल्यान्डको सबैभन्दा ठुलो कन्सर्नै यही छ नि राइस र
होइन, राइस त खेलिराखेका छन्।
तर पनि उनको चाहिँ लिएर विश्लेषण त्यही भइरह्यो।
हजुर, होइन यहाँ चाहिँ कस्तो भने हेर्दाखेरि जस्तो अब साका त विङमा भयो होइन, राइट विङमा भयो।
साका
इङ्ल्यान्डको चाहिँ अब
दुईजना खेलाडीलाई चाहिँ उनीहरूले केन्द्रमै राखिराखेको देखिन्छ।
हजुर मैले हेर्दाखेरि मेरो आफ्नो बायस, म अस्ति मनोजीले सोध्नुभयो होइन, म म्यान्चेस्टर युनाइटेड फ्यान हो होइन।
उहाँले इङ्ल्यान्डकै जर्सी लाएर आउनुभएको थियो त्यो दिन।
हजुर हजुर, म त्यही भएर मेरो अलिकति बायस हुन्छ कि होइन, यो जसले चाहिँ लो ब्लक डिफेन्सिभ खेल्छ त्यसमा चाहिँ कोबी मेनु पनि खेलायो भने अहिले चाहिँ डेक्लन राइस र एन्डरसन खेलाइराखेको छ होइन, दुवैजना अलिक डिफेन्सिभ खालको हो होइन, दुवैजना अगाडि बढाउन पनि सक्छ, तर एट्याकिङ उसमा चाहिँ तपाईँको अपोनेन्टको हाफमा चाहिँ मेनु धेरै प्रभावकारी हुन्छन् जस्तो लाग्छ होइन। अब त्यो सायद कोचले चाहिँ कङ्गोले डिफेन्सिभ खेल्छ, तिनीहरूको चाहिँ ब्याकलाइन ब्रेक गर्नलाई मेनुलाई पो चान्स दिन्छन् कि के गर्छन्, अथवा अब सेकेन्ड हाफमा सब्सटिट्युट गर्छन् कि, धेरै अप्सन छ तपाईँको त। इङ्ल्यान्डमा चाहिँ एकदमै धेरै अप्सन छ होइन, सबै पोजिसनमा ऊ छ। अस्ति नै हामीले कुरा गऱ्यौँ होइन, फिल फोडेन र चाहिँ तपाईँको कोल पामर जस्तो चाहिँ राम्रो खेलाडीलाई नराखेर चाहिँ इभान टोनीलाई राखेको छ कि टुर्नामेन्ट जित्नको लागि, पछि चाहिँ स्ट्राइकर चाहियो ऊ भयो भने गोल हान्छन् भनेर। त्यही भएर डेप्थ एकदमै राम्रो छ। कङ्गो बलियो टिम भए पनि त्यसमा चाहिँ इङ्ल्यान्डै बलियो भन्नुपर्छ, इङ्ल्यान्डको चान्स।
यसमा पनि सजिलो हुनेवाला छैन। यसमा अघि भनेको कुरा रिलेट भइहाल्छ।
हजुर हजुर हजुर
अफ्रिकन टिमहरू यसै बलियो हुन्छन्, इङ्ल्यान्डलाई खेल्न सजिलो हुने छैन। तर उसको चाहिँ एक्सपिरियन्स, खेलाडीहरूको चाहिँ कम्बिनेसन, खेलाडीहरूको चाहिँ ट्यालेन्ट, सबै कुराले गर्दाखेरि उनीहरूले त्यो अप्ठ्यारोपनलाई चिरेर अगाडि बढ्न सक्छन् जस्तो।
हजुर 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 हजुर। अनि यहाँनिर थप्नुपर्छ जस्तो हेरिकेन चाहिँ अहिले चाहिँ हामीहरूले हेरिकेनको पनि कुरा गऱ्यौँ अघि तपाईँले भिनीको कुरा गर्नुभयो होइन, त्यो हजुर होइन फ्यानहरूले भन्छन् भनेर हेरिकेनको पनि के कुरा गर्नुपर्छ भने उनी चाहिँ मेसी जसरी खेलिराखेका छन् कि पछिल्लो समयमा, जस्तो अरू अरू स्ट्राइकरहरू अगाडि खेल्छन् होइन, ऊ चाहिँ पछाडि आएर बल लिएर प्लेमेकर जस्तो पनि खेलेर अनि उनी नम्बर 9 भए होइन, चान्स पाउने चाहिँ गोल हान्छन् र उनले पछाडि अगाडि गरेर एकदमै राम्रो खेलिरहेका छन्।
भेरी केनको हामीले अस्ति कुरा गरेका थियौँ।
अनि बेलिङ्गम ठुला प्लेयर हुन्, ठुलो इगो भएको, ठुलो नाम होइन, ठुलो क्लबमा खेल्ने बेलिङ्गम पनि यो वर्ल्ड कपमा चाहिँ उनलाई प्लेइङ सेटमा पार्छन् कि पार्दैनन्, उनको ठाउँमा चाहिँ मोर्गन रोजर्स खेलाउँछन् कि कोचले भन्ने थियो होइन, तर उनलाई प्लेइङ सेटमै खेलाएका छन् र उनले चाहिँ दुईवटा म्याचमा चाहिँ म्यान अफ the match भए होइन, उनले पनि राम्रो खेलिरहेका छन्। र त्यहाँ चाहिँ सबै खालको कम्बिनेसन छ, हेरी केन होइन, जुड बेलिङ्गम, मिडफिल्डमा डेक्लन राइस होइन, एन्डरसन सायद एन्डरसनै खेलाउँछन् होला, राइट साइडमा साका होइन, त्यो कतै पनि कमजोरी छैन। त्यही भएर चाहिँ इङ्ल्यान्डले जित्यो भने चाहिँ त्यो चोक गरेकै भन्नुपर्छ, त्यो हार्यो भने चाहिँ डिआरले जित्यो भने चाहिँ चोक गरेकै भन्नुपर्छ होला, इङ्ल्यान्डै बलियो भन्नुपर्छ।
डिआरले डिआर कङ्ग्रेसले भने चाहिँ चोक के भन्नु। अब कुराहरू मेसी एन्ड को होइन, मेसी र उनको टिम अर्जेन्टिनाले, अब मेसी र अर्जेन्टिना त उनी भयो पर्यायवाची जस्तो भइसक्यो पछिल्लो समय। वर्ल्डकै सबैभन्दा उत्कृष्ट खेलाडी उनको टोलीले खेल्दैछ, फर्स्ट टाइम वर्ल्ड कप खेलिराखेको टोली र फर्स्ट टाइम नकआउट चरणमा पुगिराखेको टोली केप भार्डेसँग, र उसले चाहिँ अहिलेसम्म हारेको छैन केप भार्डेले चाहिँ यो वर्ल्ड कपमा होइन।
हजुर
अर्जेन्टिनाले पनि हारेको छैन।
हजुर
यो म्याचमा चाहिँ अर्जेन्टिनाको लागि कम्पेरिटिभली सजिलै हुन्छ जस्तो लाग्छ। यद्यपि अब अफ्रिकन टिम हो, ऊ पनि क्यामरुन जस्तो टोलीहरूलाई अब छनौटमा पछि पारेर आएको टोली जस्तो यो अर्जेन्टिनाको लागि कम्पेरिटिभली अहिले हामीले पुलको कुरा गर्दा पनि सजिलो कुरा गरिरहेको, यो म्याच अर्जेन्टिनाले जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। होइन, सजिलो त कुनै पनि म्याच सजिलो हुन्न होइन। हामीहरूले फर्स्ट म्याचमा स्पेनलाई रोक्यो नि त के भार्डीले, अनि लास्टमा चाहिँ मैले अस्ति कुरा पनि गरेको थिएँ, लास्टमा एउटा हेडर चान्स पाएको थियो, त्यो गोल गरेको भए त स्पेनलाई हराउँथ्यो कि उनीहरूले। त्यही भएर सजिलो त छैन होइन। र पनि अर्जेन्टिनाले जस्तो खेलिरहेको छ अहिले, जस्तो खेलिरहेको छ, अलिकति अर्जेन्टिनै बलियो हो जस्तो लाग्छ।
आजको गेमको कुरा गर्नुपर्दा चाहिँ अब त्यहाँ हामीले कमेन्टेटरहरूको कुरा पनि सुन्नुपर्छ होइन, उनीहरूले त प्रपर म्याचको लागि पनि गरिरहेको छ। हामी त यत्रो अब यहाँ अहिले 72वटा म्याच भयो, सबैको हेर्नुपर्ने छ। अब त्यही कारणले हल्का रेस्ट पनि पुगेको छैन, बिरामी पनि होला जस्तो भइसक्यो, सबै फ्यानलाई यस्तै भएको जस्तो लाग्छ मलाई होइन।
हजुर
अब मेसी बिना आजको म्याच जोर्डनसँग खेल्दाखेरि चाहिँ अब जोर्डनले गोल फर्काएपछि लगत्तै मेसी छिराएको जस्तो देखिन्छ कि मेसी बिना चाहिँ अर्जेन्टिना चाहिँ अलिकति कमजोर जस्तो अथवा चाहिँ कन्फिडेन्स कम नआउने जस्तो देखिन्छ नि होइन, कि कोचलाई पनि त्यो गोल खाने बित्तिकै छिराएको त्यो हो कि जस्तो देखिन्छ
होइन, गोल खाने बित्तिकै छिरेको चाहिँ हो होइन। उनलाई अगाडिदेखि नै चेन्ज गर्न खोजिराखेको थियो, उनी अगाडि नै वार्मअप गर्दै थियो र जर्सी लाएर बसिसकेको थियो, गोल खानुभन्दा अगाडि नै बसिसकेको थियो। गोल नखाएको भए पनि छिराउँथ्यो होइन, हेर्दाखेरि त्यस्तो परेको हो। अलिकति अब अर्जेन्टिना जस्तो टोलीमा मेसी हुँदा र नहुँदा, मेसी जुन हामीहरूले सर्वकालीन महानमध्ये एक भन्छौँ, अलिअलि फरक त पर्छ। तर पनि त्यत्रो धेरै जस्तो आज निको पाजले एकदमै राम्रो खेलेका थिए, उनले चाहिँ मेसीभन्दा अलिक दौडेर उ गरेर खेलेका थिए होइन। तर पनि अब हामीले जोर्डन त विक टिम हो नि त, यो ग्रुपको सबैभन्दा विक टिम हो होइन।
नभनेर उनीहरू त सेलिब्रेट गरिरहेको जस्तो देखिँदैन।
हजुर
अर्जेन्टिनासँग 3-1ले हार्दा पनि उनीहरूलाई खासै दुःख देखिँदैन, गोल पनि गर्यो।
हजुर, गोल गर्यो नि त उनीहरूले अर्जेन्टिनासँग, हजुर वर्ल्ड च्याम्पियन टिमसँग गोल गर्यो होइन। त्यही भएर आजको चाहिँ अब मेसी नहुँदाखेरि पक्कै पनि अर्जेन्टिना केही कमजोरै हुन्छ होइन। तर अब आजको गेममा खासै धेरै गर्नुपर्छ जस्तो लाग्दैन, किनभने अलरेडी क्वालिफाइड थियो, ग्रुप विनरै हुने भन्ने कन्फर्म थियो होइन। अनि मुख्य कुरा चाहिँ मेसीलाई रेस्ट भयो। अब उनीहरूले चाहिँ हाम्रो समयअनुसार शनिबार बिहान खेल्छन्।
भनेपछि आज पनि 30 मिनट मात्रै खेले त्यहाँ।
अब हजुर आज पनि ऊ खेले, अनि उनी धेरै दौडेर पनि खेल्दैनन्। अनि मिडफिल्डरहरू पनि एन्जो फर्नान्डेज र म्याकलिस्टरलाई रेस्ट दिएको थियो, म्याकलिस्टरलाई पछि ल्यायो होइन। डिफेन्स पनि मेन सेन्टर ब्याकहरू दुवैजनालाई उ गर्यो, रेस्ट गर्यो। यद्यपि मलाई रोमेरो चाहिँ घाइते छन् कि जस्तो लाग्छ, अब अर्कोमा खेल्छन् कि खेल्दैनन्, ग्याप चाहिँ छ होइन। अस्ति अलिकति घाइते भएर निस्केका थिए। मार्टिनेज लिचा म्यान्चेस्टर युनाइटेड खेलाडी हुन्, लिसान्ड्रो मार्टिनेज र रोमेरो पनि त्यसमा आयो भने अथवा रोमेरो आएनन् भने सायद रोमेरोको ठाउँमा सेनेसीलाई खेलाउँछन् कि जस्तो लाग्छ मलाई। अनि त्यही भएर सबैजना खेलाडीहरू रेस्ट पाएको उ गरेको देख्दा अर्जेन्टिना नै बलियो हुन्छ होला जस्तो लाग्छ मलाई त्यो टोलीमा।
यो वर्ल्ड कपकै सबैभन्दा स्तब्धपूर्ण नतिजा आएन भने चाहिँ अर्जेन्टिनाले चाहिँ के अस्ट्रेलियासँग खेल्छ होला कि इजिप्टसँग खेल्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, स्पेनलाई हरायो।
यो वर्ल्ड कपकै सबैभन्दा ठुलो स्तब्धपूर्ण नतिजा भन्नाले के भाँडेले जितेन भने
हजुर, स्पेनलाई ड्र गरेको छ होइन। अब अर्जेन्टिनालाई चाहिँ ड्र नै गरेर पेनल्टीमा हरायो अथवा चाहिँ तपाईँ गोलै गरेर हरायो भने पक्कै पनि सबैभन्दा स्तब्धपूर्ण रिजल्टै हुन्छ। तर पनि भने हजुर अर्जेन्टिना अगाडि
त्यो भएन भने चाहिँ अब अर्जेन्टिनाले कोसँग खेल्छ होला? अस्ट्रेलियासँग खेल्छ कि इजिप्टसँग खेल्छ होला लास्ट
टिम हेर्दाखेरि चाहिँ इजिप्टभन्दा अस्ट्रेलिया बलियो छ, अलिकति बलियो देखिन्छ होइन। तर पनि इजिप्टमा पनि ठुला खेलाडीहरू छन् होइन, मोहम्मद सालाह छन्, ऊ छन् होइन।
त्यही त युरोपमा खेलेको।
सानो उसले चाहिँ उनले यसपालि चाहिँ विङ भन्दा पनि उनी चाहिँ प्लेमेकर जस्तो गरेर खेलिरहेका छन् बढी होइन। अब उनले चाहिँ गोल हानेर अथवा क्रिएट गर्न सक्ने जुन एक्स फ्याक्टर छ, एक्स फ्याक्टर चाहिँ इजिप्टको पनि छ। त्यही भएर यो चाहिँ भन्न सकिन्छ जस्तो लाग्दैन, 50-50 नै भन्नुपर्छ होला।
मलाई चाहिँ यो देखेको इजिप्टमा खेलाडीहरूको एक्सपिरियन्स पनि कम भने ऊ अफ्रिकन छनौटबाट पनि आएको, कम्पेरिटिभली चाहिँ अस्ट्रेलिया त एसियन छनौटबाट पुगेको हो।
हजुर
गर्दाखेरि यो इजिप्ट चाहिँ हाई चान्स देख्छु, इजिप्ट र अर्जेन्टिना बिच चाहिँ क्वार्टर फाइनल के अरे लास्ट 16को म्याच हुने सम्भावना चाहिँ।
म चाहिँ 50-50 नै भन्छु होइन। इजिप्टको त्यही त ठुलो खेलाडीहरू छन्, ऊ छन्, एक्सपिरियन्स छन्, तर अस्ट्रेलियाले पनि राम्रो खेलिरहेको छ यो उसमा चाहिँ वर्ल्ड कपमा राम्रो खेलिरहेको छ। अनि यिनीहरूको फिजिकल गेम छ होइन, एकदम फिजिकल खेल्छन्, हजुर स्ट्रङ देखिरहेको छ।
उनीहरू फिजिकली चाहिँ अलिक स्ट्रङ देखिन्छन् अस्ट्रेलियाको।
त्यही भएर यसमा चाहिँ यही हो कि भनेर चाहिँ भन्न सक्दैन, म चाहिँ 50-50 नै भन्छु यसमा।
अब अर्को लास्ट दुईवटा म्याच मात्र बाँकी छ हामीले कुरा गर्न बाँकी, स्विजरल्यान्ड र अल्जेरिया।
हजुर
अल्जेरियालाई त आउटै भइसक्यो भन्ने हामीले सोचेका थियौँ होइन।
हजुर
त्यो पनि उसले चाहिँ कमब्याक गरेर चाहिँ लास्ट 32मा स्थान बनाएको छ। अब स्विजरल्यान्डसँग खेल्दैछ, स्विजरल्यान्डले पनि राम्रो प्रदर्शन गरिराखेको टोलीमध्येको एक हो। यो म्याचमा चाहिँ के मैले चाहिँ स्विजरल्यान्डले राम्रो खेल्छ, उसले युरोपमा चाहिँ एकदमै राम्रो प्रदर्शन गर्ने, उसका खेलाडीहरू पनि राम्रो भएको कारणले गर्दाखेरि अल्जेरियाले चाहिँ कमब्याक गरे पनि स्विजरल्यान्ड चाहिँ अगाडि देख्छु मैले यसमा चाहिँ।
हजुर, यसमा अलिकति जस्तो कम्पिटेटिभै म्याच हुँदाखेरि स्विजरल्यान्डै बलियो भन्नुपर्छ, तपाईँसँग सहमत छु। अघि नै पनि हामीले कुरा गऱ्यौँ होइन, स्विजरल्यान्ड चाहिँ पछिल्ला उहरूमा राम्रो खेलिराखेको छ, त्यही भएर स्विजरल्यान्डै अलिकति चान्स धेर छ कि भन्नुपर्छ।
अब अर्को लास्ट म्याचको भनेको अब यो म्याच कहिलेकाहीँ हुन्छ, फरक फरक टाइममा त हुन्छ, तर हामीले कुरा गरेको चाहिँ लास्ट म्याचको कोलम्बिया र घाना छन्।
हजुर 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 हजुर।
कोलम्बिया र घाना मध्ये चाहिँ अब कोलम्बियाले आज पोर्चुगलसँग खेल्यो होइन, लास्ट आवरमा गोल पनि भइसकेको थियो, अब भारले त्यसलाई दिएन, उसले पोर्चुगललाई हराउने चान्स चाहिँ देखिन्छ। सेकेन्ड हाफमा त एकदमै धेरै डोमिनेट गरेर खेलिराखेको थियो। घानासँग चाहिँ उसले कसले कस्तो खेल्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, कोलम्बिया चाहिँ यो ग्रुपको पोर्चुगल सहितको ग्रुपको सबैभन्दा बेस्ट टिम देखियो, त्यही भएर लिड गर्यो। पोर्चुगलसँग पनि आज जित्ने गरी नै खेलेको थियो, उनीहरूले जित्छ जस्तै गरेर खेलेको थियो। त्यही भएर चाहिँ घानासँग अलिकति कोलम्बियाको चान्स धेर हुन्छ कि जस्तो लाग्छ। अनि अब नजिकैको देश भयो होइन, अमेरिकाबाट नजिकै छ, फ्यानहरू एकदमै त्यहाँ भएका डायस्पोराहरू पनि धेरै छन् होइन कोलम्बियनहरू, अनि ट्राभल गर्नलाई पनि सजिलो छ, उनीहरूलाई नजिकै छ त्यो।
त्यतिकै त्यहीँ बढी भइरहेको हुन्छ उनीहरू।
हजुर हजुर, आजको गेममा पनि जस्तो कोलम्बिया र पोर्चुगलको गेममा कोलम्बियाको फ्यान त यति धेरै थियो कि त्यो स्टेडियम कोलम्बियाको होम गेममै जस्तो देखिन्थ्यो होइन। त्यसको त्यो पनि एडभान्टेज हुन्छ जस्तो लाग्छ। तर घाना पनि बलियो छ होइन। अब अघि नै हामीहरूले भने जस्तो अफ्रिकन टोलीहरू सजिलो चाहिँ हुन्न कोलम्बियालाई, र पनि त्यहाँ अलिकति बलियो चाहिँ कोलम्बिया हो कि भन्नुपर्छ।
तपाईँकोमा म सहमत छु। र हामीले यो लास्ट 32को चाहिँ जुन जुन हामीले प्रेडिक्सन भनौँ, प्रेडिक्सन त के भनौँ होइन, हामीले चाहिँ चान्सेसहरूको चाहिँ कुरा गर्ने, अब सोही दिनको नतिजाले थाहा होला।
हजुर
अर्को मैले लास्टमा कुरा गर्न खोजेको, लामो पनि भइसक्यो, यसपालि चाहिँ 1998को वर्ल्ड कपदेखि चाहिँ जुन एक प्रकारको फर्मेट थियो नि, त्यो फर्मेट चेन्ज भएर अब टिमहरू बढेर 48 टोली पुगिसकेपछि लास्ट नकआउट चरणमा चाहिँ थर्ड भएको टोलीलाई पनि पुर्याउने चाहिँ फिफाको चाहिँ नियम अनुसार चाहिँ 8वटा टोलीले थर्ड भएकाले स्थान बनाएका छन्।
हजुर हजुर
त्यसमा मैले कुराकानी गर्न चाहेको, हामीले अझै अफिसमा पनि कुराकानी गरेर जिस्केका पनि थियौँ।
हजुर
इरान र कोरिया चाहिँ हामीले चान्सेस देखेका थियौँ, कोरियाको चान्सेस देखेका थियौँ, इरानको पनि चान्सेस थियो।
हजुर
इरानले त एउटा खेल पनि हारेन, त्यस्तै एउटा खेल नहारेको के भाडे पनि छ, ऊ चाहिँ सेकेन्ड भएर गयो, तर इरानले एउटा पनि खेल हारेन, ऊ चाहिँ आउट भएको देखिन्छ।
हजुर, सेकेन्ड भएर गयो। हजुर हजुर
यो थर्डको पनि एकदमै एक्साइटिङ देखिएन यो थर्डको ऱ्याङ्किङहरूको पनि होइन।
हजुर हजुर, त्यो अघि हामीहरूले कुराहरू सेनेगलले जुन 5 गोल हान्यो त्यो 5 गोलले चाहिँ इरानलाई पनि घाटा पार्यो होइन। साउथ कोरिया पनि अब यो दुइटै अरू खेल त्यस्तै भएको भए त साउथ कोरिया त नहुने रहेछ होइन, इरान मात्रै जाने रहेछ। तर इरान र साउथ कोरिया दुइटैलाई चाहिँ इराकले चाहिँ सेनेगलसँग 5 गोल खानु चाहिँ एकदमै घातक भयो। त्यही भएर सेनेगलको 5 गोलकै कारण चाहिँ इरान बाहिर भयो।
जे भए पनि अब एउटा खेल मात्रै हारेका टोलीहरूले पनि स्थान के अरे एउटा खेल मात्रै हारेका टोलीहरूको पनि सम्भावना देखेको कारणले 4-4 अङ्क भएका धेरै टोलीले चाहिँ लास्ट 32मा स्थान बनाएका छन्।
हजुर
र बिग अपसेट चाहिँ हामीले एउटा मात्रै देख्यौँ जस्तो लाग्छ यो टुर्नामेन्टको। मलाई चाहिँ एउटा मात्रै लागेको छ, उरुग्वेले स्थान बनाउन सकेन लास्ट 32मा, त्यही लाग्छ कि अरू कुन छ बिग अपसेट चाहिँ?
हजुर हजुर, उरुग्वे मैले टर्की पनि भने होइन, टर्कीको पनि कुरा गरेँ, दुईवटा म्याच हारेर अगाडि नै आउट भयो।
होइन, इतिहासको कुरा गर्दाखेरि टर्कीभन्दा उरुग्वे।
हजुर, अनि उरुग्वेको चाहिँ कस्तो भने यो चाहिँ हामीहरूले कुरा गर्दाखेरि अस्ति पनि कुरा गऱ्यौँ, जर्मनीले नोयरलाई ल्यायो उ गरे जस्तो रिटायरमेन्ट लिइसकेको होइन। अनि त्यस्तै बिएल्सा अर्जेन्टिनाका कोच हुन् होइन, अनि उनी चाहिँ उरुग्वेको अहिले प्रशिक्षण गरिरहेका छन्, अर्जेन्टिनी मूलका हुन् होइन। अनि उनले पनि त्यसरी नै मुस्लेरा भन्ने चाहिँ रिटायरमेन्ट लिइसकेको खेलाडीलाई चाहिँ ल्यायो होइन, वर्ल्ड कपमा ल्यायो। र उनले चाहिँ हरेक म्याचमा चाहिँ गल्ती गरे कि जस्तो उनीहरू चाहिँ आउट हुनुको मुख्य कारण चाहिँ जस्तो तिनवटा यो उसमा सायद उनी मात्रै हुनु होला जस्तो लाग्छ, गोलकिपिङ इररको कारणले चाहिँ 3 गोल खाने र यो जुन अन्तिम म्याच थियो स्पेनसँग त्यसमा गोल खाएपछि त उनले फर्स्ट हाफपछि सेकेन्ड हाफमा गोलकिपरै चेन्ज गरे, त्यही गोलकिपिङकै कारणले हो जस्तो लाग्छ मलाई। गोलकिपरले त्यसरी नखाएको भए चाहिँ उरुग्वे आउट हुन्न थियो होला जस्तो लाग्छ। अब उनीहरू यस्तो भयो कि त्यो किपिङ एररको कारणले चाहिँ लास्ट म्याच चाहिँ स्पेनलाई हराउनु पर्ने गरी त्यसरी उनीहरू लास्ट गेममा चाहिँ स्पेनलाई हराउनु पर्ने भयो। स्पेन बलियो टोली थियो होइन।
अब हामीलाई चाहिँ समूह चरणमा सबैभन्दा बिग अपसेट उरुग्वे लाग्यो। अब नकआउट चरण सुरु भएपछि अपसेटहरू अब धेरै आउनेवाला छन्, किनकि एउटा जित्न पर्ने, एउटा बाहिरिनु पर्ने चरण आइसकेको छ।
हजुर हजुर हजुर,
बिग अपसेटहरू र त्यसमा भएका खेलाडीहरूको, नयाँ नयाँ खेलाडीहरूको पनि जन्म होला। नयाँ नयाँ खेलाडीहरूले राम्रो प्रदर्शन गर्लान् र हामीले कुराकानी गरिरहेका स्टारहरूले पनि राम्रो प्रदर्शन गर्ला। त्यो हेर्नको लागि अब आजदेखि सुरु हुने लास्ट 32को म्याच नै हेर्नुपर्ने हुन्छ र आजलाई चाहिँ हामी यति नै गरौँ है त।
हुन्छ, हस् त।
हस्, thank you.